1मा बैठकको गणपूरक सङ्ख्या, 2मा अघिल्ला बैठकको समीक्षा, 3मा यो दमकल खरिद गर्नका लागि बजेट माग गर्ने, 4 मदन भण्डारी राजमार्गको ठेक्का व्यवस्थापन, 5
मसँग मेयर साहब आफै हिँड्दै कहाँबाट जानुभयो भने रङ फ्याक्ट्रीदेखि लिएर जहाँ मैले विद्युत बाँड्न दिएको थिएँ त्यहाँसम्म पुग्नु भएको थियो। बाटो बनाउनु पर्ने रहेछ, खाल्टाखुल्टी रहेछन्, पानबारीको अवस्था यस्तो रहेछ भनेर उहाँले चिया दोकानमा भद्रबादीसँग बसेर यस्तो राम्रा कुरा गर्नुभयो कि भोलिपल्टै बाटो बन्छ जस्तो भयो।
हामीले खानेपानीलाई सिफारिस गर्ने बाबत न्यूनतम 10 शुल्क लिनैपर्छ र होलसेललाई केही बढी रकम लिनैपर्छ। किन?
सामाजिक सञ्जालको कुरा यहाँले गर्नुहुन्छ, सामाजिक सञ्जाललाई सामाजिक सञ्जालमा रहन कार्यपालिकामा नलगाउनु है। तपाईँले के भन्नुभयो सामाजिक सञ्जालमा, मैले के भने भन्ने कुरालाई यहाँनिर विषयवस्तुमा हामी नहुनौँ न।
बालबालिकाको अवस्था कस्तो छ, ज्येष्ठ नागरिकको अवस्था कस्तो छ, युवाको अवस्था कस्तो छ, खेलकुदको अवस्था कस्तो छ भने कहिल्यै पनि समन्वयकारी भूमिका खेल्नु भएन।
पार्किङ शुल्क चाहिँ नलिने र हामीले राजस्वको स्रोतलाई चाहिँ हेर्नै पर्ने भएको हुनाले वार्षिक शुल्क 200 रुपियाँ तिर्यो भने हुने।
हामीले पार्किङ चाहिँ घर नक्सा दिँदा पनि ठ्याक्कै ड्रेनमा दिने, अलिकति सेटब्याक पनि नछोड्ने, घरमा आफ्नो पार्किङ पनि नराख्ने, अनि नगरपालिकाले पार्किङ स्थल पनि नतोक्ने, अनि पार्किङ शुल्क चाहिँ तोक्न मिल्छ मेयर साहब।
तपाईँ जस्तो अहम भावना लिएर हामी त्यहाँ बसेका छैनौँ। मैले पटक पटक तपाईँलाई भने म रुन मात्रै सकिनँ त्यो विषयमा, जनताका काम गर्न मैले पाऊँ भनेर।
त्यसले गर्दाखेरि यो मोटरसाइकलको जुन छ कर, यसलाई हटाउँ होइन, निजी सवारी साधनको कुरोमा हल्का सवारी साधनलाई लगाउँ, तर मोटरसाइकल जुन छ मोटरसाइकलको चाहिँ हटाउँदै नै राम्रो उपयुक्त हुने मैले हाम्रो चाहिँ बुझाइ यो भएको छ।
तपाईँको गोजीबाट जाँदैन थियो त तपाईँले कलम चलाउँदाखेरि तपाईँले कानुन नमिचिकन काम गर्न सकिन्थ्यो होला त, किन सकेन भन्नुहोस् त? यसको जवाब दिनुपर्छ तपाईँले। तपाईँलाई मैले पटक पटक मेरो वाडामा तपाईँले आउनुहोस्, मेरो जनताबाट सम्बोधन गरिदिनुहोस्, त्यो तपाईँको पनि ठाउँ हो नि त, मेरो मात्रै ठाउँ होइन त्यो।
अहिले मैले गाडी लिएर बजारबाट कोही मान्छे निक्ल्यो भने यातायातमा उसले हाइवेमा कुद्ने त पैसा तिरेको छ त। हो, हामीले पार्किङमा राख्यौँ भने 10को ठाउँमा 25 राखौँ न पार्किङ।
होइन, यो छ भने त्यही मोटरसाइकलको कर हामीले होइन यातायात व्यवस्था कार्यालयलाई तिर्दा चाहिँ हामी तिर्छौँ जति भए पनि।
यो समाज समुदायमा हुने खाने हुँदा खाने महिला पुरुष छौँ, अनि त्यो भित्र विभेद भइरहन्छ स्वाभाविक रूपले। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा छौँ अहिले।
यो प्रस्ताव हामीले त्यतिकै यसो चाहिँ नै होइन, मेयर उपमेयर अथवा कोही यसो दुई चारजना मिलेर चाहिँ गरेको रहेछ भन्ने होइन। यो गहन छलफल भएर राजस्व परामर्श समितिबाट त्यो खालको प्रतिवेदन आइसकेपछिको छलफल हुँदै गरेको विषय हो।
आम पब्लिकसँग भलाकुसारी गर्दाखेरि सभ्य भाषाहरू नबोलिराखेको, पब्लिकसँग चरचरी बाजिराखेको अवस्थाहरू नगरपालिकामा पनि कम्प्लेन आइ।
त्यसले गर्दा
बुलेटलाई 5.5 लाख छ, त्यो सुरक्षा पनि त ग्यारेन्टी हुनु पऱ्यो नि। हामीले उहाँलाई 200 रुपियाँ गर्दाखेरि होइन, यो कुराहरू पनि हामीले एकदम न्यूनतम मूल्यदेखि ध्यान दिनुपर्छ।
संशोधन कहिले गरियो थाहा छैन। मान्य सदस्यज्यूहरू त्यतिखेर स्थानीय सरकारका कोही अध्यक्ष भएर आउनु भएको छ, फर्किनुपर्छ पछाडि पनि।
र अब यो आगामी दिनमा भानुचोकको शौचालय अब त्यस्तै रहेर अब जाँदैन। अब यो शौचालय आधुनिक ढङ्गको हुनुपर्छ।
4 नम्बर एजेन्डालाई हामीले पास गरौँ, 5 नम्बरलाई है। धन्यवाद छ सबैजनालाई।
लाइफको केसमा हामीले हेर्नु पर्दाखेरि त्यसको बाटो कहाँबाट कनेक्टिङ भएर आएको छ भनेर अलिकति हेर्नुपर्छ जस्तो लाग्छ। हामीले भनौँ न सेउती खोलादेखि लिएर सर्दु खोलासम्मको एउटा विभिन्न नाममा आए पनि तर बाटो एउटै मापदण्डमा आइरहेको छ।
दुर्गा चोकसँग पलाञ्चोकसँग जोडिनुपर्छ त्यो बाटो होइन। अब 12को सुरु हुँदैछ, अब त्यही कुरा थियो क्या। अहिले जस्तै 12को हामी फुटाउन सक्छौँ, दुई चारवटा घर वालहरू फुटाउन सक्छौँ के, फेरि मुद्दा
बाटो बनाऊ के बनाऊ भनेर कतिमा मैले विचार गर्दा 45 चोटि जति चाहिँ आउनुभयो होला, तर स्टे अर्डरले गर्दा गर्न सकिएन होइन।
हो के भयो।
भोलि।
पटक पटक भनेका छौँ, हामी संसदीय अभ्यासमा छौँ। संसदीय दलका प्रतिनिधिज्यूहरूसँग मेयर उपमेयर प्रमुख प्रशासक अधिकारी ठाउँ बसौँ।
ड्रेनमा स्ल्याब छ भने के समस्या भयो त?
बाटो कस्तो हुने भयो त?
होइन, ड्रेनमै त घर उठ्दैन नि त।
मुनि डाउन र यता हाइट हुने हो नि त बाटो। होइन
ड्रेनबाट त सर्टन एरिया छोडेर घर उठ्ने।
होइन, तर त्यो जुन 2 फुट।
सबैजनालाई नमस्कार। आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र यस धरान उपमहानगरपालिकाका महाशाखा प्रमुखज्यूहरू र अन्य कर्मचारी साथीहरू लगायत पत्रकार ज्यूहरू, आजको चाहिँ धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठक हामीले आमन्त्रण गरेका थियौँ र यो बैठकमा तोकिएको समयभित्रै सम्पूर्ण उपस्थित हुनुभएकोमा म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत र धन्यवाद ज्ञापन गर्दै आजको बैठकको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिकाका उपप्रमुख नागेन्द्र विक्रम देगाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी मैले छोटकरीमा नै सम्बोधन गरेँ। धरान उपमहानगरपालिकाका 20 वडाका वडा अध्यक्षज्यूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म सबैजनालाई अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिकाका सदस्यज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र हाम्रा महाशाखा प्रमुखज्यूहरू र अन्य कर्मचारी साथीहरूलाई पनि यस बैठकमा आसन ग्रहण गर्नुहुन अनुरोध गर्दै म आजको बैठकको छलफलको विषयवस्तु हामीले पत्र मार्फत पनि यहाँहरू समक्ष जानकारी गराएका थियौँ र तापनि हामीले यी विषयवस्तुहरू 22वटा बुँदामा चाहिँ हामीले पठाइसकेका छौँ।
र आजको बैठकमा चाहिँ नि हामीले 22वटा बुँदामा एजेन्डा विविध सहित 24वटा बुँदामा चाहिँ नि हामीले एजेन्डा प्रस्तुत गरेका छौँ र यी एजेन्डाहरू उप दफावार हामी छलफल गरेर सबैभन्दा उपयुक्त निर्णय गरेर अगाडि बढ्नेछौँ। म यहाँहरू सम्पूर्णलाई बैठकको तपाईँको चाहिँ नि एजेन्डाहरू वाचन गरेर सुनाउन चाहन्छु। सर्वप्रथम एकमा बैठकको गणपूरक सङ्ख्या, दुईमा अघिल्ला बैठकको समीक्षा, तिनमा दमकल खरिद गर्नका लागि बजेट माग गर्ने, 4 मदन भण्डारी राजमार्गको ठेक्का व्यवस्थापन, 5 आन्तरिक आय सङ्कलन ठेक्कामा लगाउने विषय, 6मा बाल मैत्री वडा घोषणा अनुमोदन गर्ने कुरा, 7मा विद्यालयको योजना, 8मा भगिनी सम्बन्ध विस्तार गर्ने रहेको छ भने 9मा आर्थिक वर्ष 81-82 का लागि सूचीकृत बेरोजगारहरूको नामावली स्वीकृत गर्ने भन्ने छ, 10मा भवन निर्माणका लागि सिफारिस गर्ने, 11मा चाहिँ नि सडक निर्माण तथा मापदण्ड कायम गर्ने सम्बन्ध छ भने 12मा परिमार्जित लागत अनुमान स्वीकृत गर्ने भन्ने विषय रहेको छ, 13मा बाटो दर्ता तथा नामाकरण भन्ने बारेमा छलफल हुनेछ भने 14 सूचीकृत सम्बन्धमा, 15औँमा छ चन्द्रपुर बजार जेसिस रोड सडक अधिकार क्षेत्र तोक्ने भन्ने बारे, 16मा छ दर रेट स्वीकृत गर्ने, 17मा छ पार्क नामाकरण सम्बन्धमा, 18मा ई रिक्सा कार्यविधि संशोधन भन्ने छ भने 19मा रहेको छ डेड एन्ड बाटोको मापदण्ड सम्बन्धमा र के अरे 21मा रहेको छ सब्जी बजार निर्माण गर्ने भन्ने, 22मा रहेको छ कपास फ्याक्ट्री प्रशोधन केन्द्र निर्माण गर्ने भन्ने, 23औँमा रहेको छ हाई टेन्सन लाइन सम्बन्धमा र 24मा विविधमा चाहिँ नि हाम्रो केही आर्थिक सहयोगहरू साथै खर्च अनुमोदन गर्ने विषय रहेको छ। र अब म यी सम्पूर्ण विषयहरू उप दफावार छलफल गर्नका लागि नम्बर 1मा रहेको बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा यस उपमहानगरपालिकाको कार्यपालिकामा जम्मा सचिवसहित 31 जना सदस्य रहेकोमा आजको बैठकमा जम्मा हामी लगभग सबैजना उपस्थित सदस्यहरू रहेको गणपूरक सङ्ख्या पुरा भएको हुँदा अध्यक्ष त्यो अनुमोदन गर्नका लागि म अनुरोध गर्दछु। दोस्रोमा छ अघिल्ला कार्यपालिका बैठकको समीक्षा सम्बन्धमा यसअघि मिति 2080 12 15 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 15वटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरू मध्ये केही निर्णयहरू कार्यान्वयन भएको पाइयो भने केही कार्यान्वयनको चरणमा रहेको जानकारी गराउँदछु।
यस उपमहानगरपालिकाको 80 साल चैत्र 15 गते बिहिबारको दिन बसेको कार्यपालिकाको बैठकले गरेका निर्णयहरू म यहाँहरूलाई वाचन गरेर फेरि सुनाउन चाहेँ। 1 नम्बरमा बैठकको गणपूरक सङ्ख्या 29 जना भएकोले गणपूरक सङ्ख्या पुरा भएको अध्यक्षज्यूबाट बैठक सुरु भएको भन्ने छ। 2 नम्बरमा अघिल्लो कार्यपालिका बैठकको समीक्षा भएको थियो। यस अघि मिति 2080 साल 11 15 गते 11 महिना 15 गते बसेको कार्यपालिका बैठक विविध सहमति विविध सहित जम्मा 5वटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरू कार्यान्वयन भएको पाइयो। 3 नम्बरमा बहुसांस्कृतिक पार्कको ठेगाना संशोधन गर्ने सम्बन्धमा डिभिजन वन कार्यालय सुनसरीको आर्थिक वर्ष 80-81 को स्वीकृत वातावरण विभाग सङ्घ सशर्त अनुदान सिरियल नम्बर 11.4 17.137 अन्तर्गत धरान उपमहानगरपालिका वडा नम्बर 16 मा बहुसांस्कृतिक पार्क निर्माणका लागि उल्लेख भई आएकोमा उक्त पार्क निर्माण स्थल सो वडामा नभएकोले धरान उपमहानगरपालिका वार्ड नम्बर 5 मा उक्त पार्क निर्माण स्थल निर्माण गर्न उपयुक्त देखिएको हुँदा ठेगाना संशोधन गर्ने निर्णय गरियो। साथै आवश्यक कार्यवाहीका लागि सम्बन्धित निकायमा पठाउने समेत निर्णय गरियो। 4मा हाई टेन्सन लाइनको सुझाव प्रतिवेदन सम्बन्धमा धरान उपमहानगरपालिका विभिन्न वडाहरूबाट विस्तारित धरान धनकुटा 33 केभिए राष्ट्रिय प्रसारण लाइनको स्थानान्तरणका लागि मिति 2080 8/7 गतेको कार्यपालिका बैठकबाट 15 नम्बर वडाका वडाध्यक्ष श्री नरेश कुमार राईको संयोजकत्वमा 9 सदस्य इबाराम नरेश कुमार इबारामको संयोजकत्वमा 9 सदस्यीय टोली गठन भएको सुझाव समितिबाट हाइटेन्सन लाइनबाट उक्त क्षेत्रको बासिन्दा लगायत बस्तीमा परेको प्रत्यक्ष असरको समाधानका लागि स्थलगत रूपमा अध्ययन तथा निरीक्षण गरी पेश गरिएको सुझावहरू आवश्यक कारवाहीका लागि सम्बन्धित निकायमा पठाउने निर्णय गरियो। 5 नम्बरमा विद्यालयको स्तरोन्नति स्वीकृति सम्बन्धमा शैक्षिक सत्र 81 देखि पूर्व प्राथमिक कक्षा सञ्चालन कक्षा थप र तह थप अनुमतिका लागि यस उपमहानगरपालिका भित्रका विभिन्न विद्यालयहरूबाट निवेदन पेश भएकोमा शिक्षा युवा तथा खेलकुद महाशाखाबाट स्थलगत अनुगमन गरी पेश भएको प्रतिवेदनका आधारमा मौजुद सङ्घीय शिक्षा नियमावली 2059 संशोधनसहित बमोजिम न्यूनतम पूर्वाधार पुरा गरेका विद्यालयहरूलाई अनुमति प्रदान गर्ने निर्णय गरियो। अनुमति प्राप्त गरेका विद्यालयहरू अनुमति प्राप्त कक्षा प्रमाणित गरेर पछाडि पानामा टाँस गरिएको छ। 6 नम्बरमा आर्थिक वर्ष 81-82 का लागि प्रदेश समपूरक अनुदान माग गर्ने सम्बन्धमा अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को दफा 10 तथा प्रदेश समपूरक अनुदान सम्बन्धी कार्यविधि 2075 को दोस्रो संशोधन सहितको दफा 3 बमोजिम आर्थिक वर्ष 81-82 का लागि धरान उपमहानगरपालिकाको समेत लागत साझेदारी हुने गरी तपसिलमा उल्लेखित आयोजनाहरू माग गर्नका लागि माथि उल्लेखित कार्यविधिको अधीनमा रही निर्धारित समयभित्रै प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रालयमा प्रस्ताव पेश गर्ने निर्णय गरियो। योजनाहरू 1 नम्बरमा 8 नम्बर वडा कार्यालय बस पार्कबाट कोशी राजमार्ग जोड्ने सडक निर्माण धरान 8 साल बसाली आयोजना। 2 नम्बरमा 20 नम्बर वडा चिन्डे डाँडाबाट धरान मुख्य बजार पुग्ने ग्रामीण सडक 2 वर्षीय आयोजना। निर्णय नम्बर 7 तहवृद्धि समिति अनुमोदन गर्ने सम्बन्धमा कोशी प्रदेशबाट जारी भएको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 को उपदफा 4 मा कर्मचारीको तहवृद्धिका लागि सिफारिस गर्न प्रमुख प्रशासकीय अधिकृतको अध्यक्षतामा एक महिला सहित 2 जना वरिष्ठ कर्मचारी रहेको तहवृद्धि सिफारिस समिति गठन गर्ने सम्बन्धमा रहेकोमा व्यवस्था रहेकोमा उक्त समितिमा तपसिल बमोजिमका वरिष्ठ कर्मचारीहरू मनोनयन गर्ने नगर प्रमुख स्तरीय भएको निर्णय आजको बैठकबाट अनुमोदन गरियो। क श्री जुनु राई अधिकृत 8औं, ख गणेश प्रसाद खतिवडा अधिकृत 8औं। 8 नम्बर निर्णय खानेपानी मुहान सम्बन्धमा यस उपमहानगरपालिकाबाट स्वीकृत भई लागू भएको खानेपानी तथा सरसफाई उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077 बमोजिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिहरूले मुहान उपभोगको अनुमतिका लागि निवेदन पेश गरेको र खानेपानी तथा सरसफाइ उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077 अनुसार गठन भएको मुहान उपभोग उपयोग सिफारिस समितिले उक्त क्षेत्रको स्थलगत अनुगमन गरी सिफारिस गरे बमोजिम तपसिलका उपभोक्ता समितिलाई तपसिल बमोजिम खानेपानी मुहान उपयोग गर्न अनुमति प्रदान गर्ने निर्णय गरियो। शिवजट्टा खानेपानी उपभोक्ता समिति धरान 4ले प्रयोग गरिरहेको धरान 4मा रहेको झ्याँकी खोल्सी मुर्मे र सर्गे खोल्सी अग्निखोप ब्राकेटमा मुहान। खमा भोरलेडी खानेपानी उपभोक्ता तथा सरसफाइ समिति धरान 4ले प्रयोग गरिरहेको धरान 4मा रहेको बेत खोला मुहान। 9 नम्बर निर्णय। साङ्गीतिक सांस्कृतिक सम्पदा निर्माण सम्बन्धमा नेपाली मूर्त तथा अमूर्त सांस्कृतिक साङ्गीतिक सम्पदा अन्तर्गत पर्ने मौलिक कला, सङ्गीत, साहित्य, परम्परा आदिको संरक्षण, विकास, अनुसन्धान, सदुपयोग, शैक्षिक रूपान्तरण प्रवर्धन गर्ने उद्देश्यले Institute of Applied Music Real Intelligence and Culture Heritage नामक एक अनुसन्धान संस्थाको निर्णय तथा स्थापनाका लागि संस्थाले यस क्षेत्रमा गर्ने योगदान सम्बन्धमा संस्थाका अध्यक्ष तथा पदाधिकारीसँग छलफल गरी आगामी बैठकमा पेश गर्ने निर्णय गर्यो। बाटो दर्ता, नामाकरण तथा नाम परिवर्तन सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न बाटो दर्ता, नामाकरण तथा नाम परिवर्तन सम्बन्धमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेश गरिएको तपसिल बमोजिमको बाटो दर्ता, नामाकरण तथा नाम परिवर्तन स्वीकृत गर्ने निर्णय गरियो।
यो 2 नम्बरमा चाहिँ हामीले अनुमोदन गरेर 3तिर जाउँ न। 3 नम्बर एजेन्डा दमकल खरिदका लागि बजेट माग गर्ने भन्ने बारे छ। धरान उपमहानगरपालिकाको आन्तरिक स्रोत न्यून रहेको कारण हाल नगरपालिकाले सुविधा सम्पन्न दमकल व्यवस्थापन गर्न नसक्ने अवस्था भएकोले विद्यमान आगलागीको चापलाई व्यवस्थापन गर्न नगरपालिकाको दमकल सेवा सम्बन्धी कार्यलाई प्रभावकारी रूपमा सञ्चालनका लागि धरान उपमहानगरपालिकाको नाममा एकवटा सुविधा सम्पन्न लिफ्ट सहितको दमकलका लागि आगामी आर्थिक वर्ष 81-82 को कोशी प्रदेश सरकारको चाहिँ बजेटमा आवश्यक बजेट विनियोजन गर्न पेश गरेको प्रस्तावलाई स्वीकृत गरी कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा त्यो प्रस्ताव पेश गर्ने। 4 नम्बरमा छ मदन भण्डारी राजमार्गको ठेक्का व्यवस्थापन सम्बन्धमा।
मदन भण्डारी राजमार्ग 2078 मङ्सिरदेखि सुरु भएको यो कार्य, यो तपाईँको ठेक्का तपाईँको मदन भण्डारी राजमार्गको विकास गौतम भन्ने ठेक्का लिएर अहिलेसम्म काम भइरहेछ। मैले पटक पटक कार्यपालिका बैठकमा कुरा उठाएँ, मेयर साहबलाई पत्र पनि दिएँ धेरैचोटि, र अहिले अन्तिममा ठेक्का तपाईँको रद्द हुन आँट्यो भनेपछि यो तपाईँको 4-5 बुँदामा आएको छ। समन्वयकारी भूमिका नगरपालिकाले खेलिदियोस्, हाम्रा बाटाघाटा बनुन् भनेर पटक पटक मैले नगरपालिकामा यो कुरा उठाएँ। मैले उहाँलाई त्यो पनि जानकारी गराएँ कि छिमेकी गाउँपालिकाले यो यो ढङ्गले काम गरिरहेछ, हामीले त्यो त्यो ढङ्गले काम गर्न सकिन्छ है। यो अहिले जुन हाम्रो बनेको बाटो छ, यो बाटो म धन्यवाद दिन चाहन्छु तिलक राई र मन्जु भण्डारी म्यामलाई। त्यतिखेर तपाईँको अँधेरी खोलाबाट गिटी निकालेर मेरो आफ्नै जग्गामा उहाँहरूले राख्नुभएको थियो र आज यो बाटो सम्पन्न भएको छ। उहाँहरूले पनि कानुन मिचेर काम गर्नुभएको थिएन होला, कानुनलाई नै तपाईँको अक्षरांश पालना गरेर त्यो काम गर्नुभएको थियो होला। यी हाम्रा खोलामा गएका जति गिटी बल्ला छन्, यी गिटी बल्ला तपाईँको प्रयोग गर्न हामीले पाऊँ, हाम्रा बाटाघाटा बनाऊ, हाम्रो बाटाघाटा बन्छन् भनेर पटक पटक मैले कार्यपालिका बैठकमा कुरा उठाएँ। आज तपाईँको धरान उपनगरपालिका वार्ड नम्बर 6 को अवस्था कस्तो छ भनेर उहाँलाई मैले स्थलगत निरीक्षण पनि गराएँ। उहाँ मसँग तपाईँको अस्ति तपाईँ मङ्सिरमा 1 वर्ष भयो, मसँग मेयर साहब आफै हिँड्दै कहाँबाट जानुभयो भने रङ फ्याक्ट्रीदेखि लिएर जहाँ मैले गिटी थुपार्न दिएको थिएँ त्यहाँसम्म पुग्नु भएको थियो। बाटो बनाउनु पर्ने रहेछ, खाल्टाखुल्टी रहेछन्, पानबारीको अवस्था यस्तो रहेछ भनेर उहाँले चिया दोकानमा भद्रबादीसँग बसेर यस्तो राम्रा कुरा गर्नुभयो कि भोलिपल्टै बाटो बन्छ जस्तो भयो। हामीलाई पनि आश लाग्यो, मेयर साहबले केही गर्नुहुने रहेछ भन्ने आश लाग्यो। तर लिङबाटा कति कति बनाउने हो, लिङबाटाको कति मिटरको त्यो ठेका उसले कति लिएको बनाउने छ, सहमति छ। मैले कतिपल्ट आएर भने तर एक दिन पनि सुनवाई भएन। जब ठेक्का अब ठेक्का अन्तिम चरणमा छ तपाईँको, यो अब ऊ तपाईँको काम सकेर हिँड्ने अवस्था छ। अहिले आएर तपाईँको यो अन्तिममा तपाईँको आजका दिनमा असारको दिनमा तपाईँको यो आएको छ। मैले उहाँलाई पानवारीसँग के को रिसिपी थियो मेयर साहबको, उहाँले पनि तपाईँको उहाँका जनताले पनि 900 करिब 900 भोट दिएर तपाईँ आउनुभएको, उहाँ त्यो ठाउँबाट आउनुभएको मेयर साहब। यो हामीले कराउँदा कराउँदा पनि नभएको कुरा आज तपाईँले यो बुँदामा राख्नुभएको छ होइन। मैले हिजो अस्ति पनि तपाईँको 1-2 महिना अगाडि पनि मैले पत्रबाट ल्याएर दिएको थिएँ। मेरा बाटो त्यो मेरा जनता हिँड्ने बाटो तपाईँको हामीले मात्रै गर्ने होइन मेयर साहब, मेन त तपाईँको भूमिका हो। तपाईँले कहिले कुनै पनि वडा अध्यक्षसँग तेरो गाउँको अवस्था कस्तो छ भनेर कुनै दिन पनि सोधिनु भएन। तेरो शिक्षाको अवस्था कस्तो छ, तेरो बालबालिकाको अवस्था कस्तो छ, ज्येष्ठ नारीको अवस्था कस्तो छ, युवाको अवस्था कस्तो छ, खेलकुदको अवस्था कस्तो छ भने कहिल्यै पनि समन्वयकारी भूमिका खेल्नु भएन। तपाईँले आफूले तपाईँले सामाजिक सञ्जालमा के लेख्नुहुन्छ भने म जस्तो घमण्डी कोही पनि छैन भनेर लेख्नुहुन्छ। हामीले त्यही तरिकाले घमण्ड गऱ्यौँ भने हाम्रा वडामा त हामी बस्न सक्ने अवस्था हुँदैन मेयर साहब। प्रत्यक्ष हामी तपाईँको त्यो तपाईँको तल्लो तपाईँको लेभलमा जनतासँग काम गर्ने हामी त्यो कुर्सीमा बसेका छौँ। तपाईँ जस्तो अहम भावना लिएर हामी त्यहाँ बसेका छैनौँ। मैले पटक पटक तपाईँलाई भने म रुन मात्रै सकिनँ त्यो विषयमा, जनताका काम गर्न मैले पाऊँ भनेर बारम्बार बारम्बार तपाईँसँग म आएर यो तपाईँ आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, भोलि यो ठाउँमा अर्को व्यक्ति पनि हुनसक्छ, योभन्दा अगाडि कोही पनि थियो होला नि त। यति साह्रो विवादित बनेको थियो नगरपालिका थिएन होला त, यो ठाउँमा पुगेको थिएन होला। तपाईँको गोजीबाट जाँदैन थियो त, तपाईँले कलम चलाउँदाखेरि तपाईँले कानुन नमिचिकन काम गर्न सकिन्थ्यो होला त, किन सकेन भन्नुहोस् त? यसको जवाब दिनुपर्छ तपाईँले। तपाईँलाई मैले पटक पटक मेरो वाडामा तपाईँले आउनुहोस्, मेरो जनताबाट सम्बोधन गरिदिनुहोस्, त्यो तपाईँको पनि ठाउँ हो नि त, मेरो मात्रै ठाउँ होइन त्यो। म त तपाईँले दिएका बजेटले तपाईँको त्यो वडामा तपाईँको 1 करोड 10 लाख रुपियाँ दिएकोमा तपाईँको 50 लाख रुपियाँ पनि गएको छैन। त्यो कसरी मैले काम गर्ने भन्नु त? हामी काम गर्न आएका हौँ, काम गर्ने वातावरण बनाइदिनुहोस्। चौतर्फी तपाईँको हाई होस् होइन, 84मा भिड्ने भन्नुहुन्छ, के अरे मध्यावधि हुन्छ हुँदैन भन्नुहुन्छ। मध्यावधि गर्ने रहर छ भने चुनाव खुल्ला छ, राजीनामा दिएर आउनुहोस्, भिड्न सबैजना तयार छ। त्यसै कारणले 84 पर्खिनु पर्दैन मेयर साहब। काम गर्ने वातावरण बनाउनलाई तपाईँले धम्किराख्नु पनि जरुरत हुँदैन जनतालाई। जनतालाई विभिन्न बाहना उचालिराख्नु पनि जरुरत हुँदैन। तपाईँ सबैको अभिभावक, घर अभिभावक निर्वाह गर्नुहोस्, यति छ मेरो भनाइ। हस्त, धन्यवाद।
नगरपालिकाले आवश्यक सहयोग र समन्वय गर्ने गरी चाहिँ होइन ठेक्का लाग्न आँटेको ठेकदारलाई चाहिँ गो अहेड भन्ने हो, समन्वय गर्ने सहयोग गर्ने भन्ने विषय मात्रै हो। जहाँसम्म अध्यक्षज्यूले कुरा उठाउनुभयो, थुप्रै कुरा उठाउनु भएको छ, म छोटोमा मात्रै उत्तर दिन्छु। मिक्स गिट्टीको बारेमा थुप्रो हाम्रो सुरुदेखि नै फरक मत देखेको के हेर्नुहोस्, यो ठेकदारले ठेक्का लगाइसकेपछि उसले मिक्स गिट्टी कहाँबाट ल्याउने भन्ने उसको जिम्मामा पर्छ होइन। त्यसले गर्दाखेरि उसले त्यो चाहिँ कहाँबाट निकाल्ने हो भन्ने उसको जिम्मा पर्छ। उसले ठेक्का लिएको हो नि त। कुनै घर बनाउनका लागि हामीले ठेक्का दिइसकेपछि ठेकदारले त्यो मेटेरियल चाहिँ यही भानुचोककै प्रयोग गर्छ कि अथवा केराबारीबाट ल्याउँछ कि त्यो चाहिँ उसको विषयको कुरा हो। तर धरानकै खोलाखोलीबाट ठेक्काको लागि मिक्स गिट्टी किन दिएन त भन्ने बारेमा चाहिँ हामी क्लियर भइसकेकै छौँ। मैले के भनिरहेको छु सुरुदेखि नै भन्दाखेरि राष्ट्रिय गौरवका योजना हुन् या चाहिँ प्रदेश स्तरीय सडक होस् या हामीले बनाउने सडक होस्, त्यसमा लाग्ने नदीजन्य पदार्थ हामीले प्रयोग गरौँ न होइन, नियमअनुसार। ठेक्का भन्ने बित्तिकै चाहिँ अलिकति मैले टाइम लिएँ है। ठेक्का भन्ने बित्तिकै चाहिँ हरेक कुराको जोडेर एस्टिमेटमा आएको हुन्छ। अब यहाँ कस्तो देखियो भन्दाखेरि ठेकदार आउँछ, उसलाई चाहिँ हामीले खोलाको गिट्टी दिइहाल्नुपर्ने, इस्टिमेटै हेरेको छैन। त्यो इस्टिमेटमा के लेखेको हुन्छ भने गिट्टी पनि किन है भनेर त्यहाँ पनि हुन्छ क्या पैसा। अनि यहाँहरूबाट चाहिँ निवेदन कस्तो खालको आउँछ भने अहिले दिइहाल्नुपर्छ भन्ने खालको आउँछ होइन।
अब त्यो एस्टिमेट झिकाउन त त्यो ठेकदारको एस्टिमेट झिकाउँ, त्यहाँ त्यसले किन भनेको छ कि होइन, मिक्स गिटीको लागि पैसा छुट्याइदिएको छ भन्दा हामीले खोलाको दिँदा त त्यो मिक्स गिटीको पैसा जुन बच्छ त्यो त भ्रष्टाचार हो। यो चिजलाई रोक्न खोज्या हो। तर त्यो चिजलाई चाहिँ अब अर्को तरिकाले बुझियो, त्यो त आफ्नो आफ्नो नजरिया हुन्छ बुझ्नको लागि होइन। त्यो यताबाट मैले हेर्दाखेरि 9 देख्छ, उताबाट हेर्दा 6 देखिन्छ, त्यो एउटै कुरा हो, अङ्कको कुरा नम्बर। अर्को कुरा चाहिँ मेरो भनाइ चाहिँ, मेरो मान्यता चाहिँ के छ भने होइन, हाम्रो नगर हाम्रै स्रोत साधनले बनाउनुपर्छ भन्ने मान्यता म राख्छु। तर हाम्रो खोलाखोली दोहन गरेर हाम्रो खोलाबाट निकालेको मिक्स गिटीले होइन अरू नगर बनाउनुपर्छ, अरू पालिका बनाउनुपर्छ, पहाडी इलाकाका सडकहरू बनाइनुपर्छ, त्यस्तो तरिकाले हाम्रो चाहिँ प्राकृतिक स्रोत साधनलाई हामी दोहन गर्नु हुँदैन भन्ने प्रश्न होला। अर्को कुरा सामाजिक सञ्जालको कुरा यहाँहरूले गर्नुहुन्छ। सामाजिक सञ्जाललाई सामाजिक सञ्जालमा रहन दिउँ, कार्यपालिकामा नलगाउँ है। तपाईँले के भन्नुभयो सामाजिक सञ्जालमा, मैले के भने भन्ने कुरालाई यहाँनिर विषयवस्तुमा हामी नहोलौँ न। सामाजिक सञ्जालमा के भनाभैली भयो त्यसमा पनि छलफल गर्ने भनेर विविधमा एजेन्डा आएको छ है। तपाईँले पनि सामाजिक सञ्जालमा भन्नुभएको छ, मलाई थुप्रो भन्नुभएको छ, मैले पनि भनेँ, त्यो त्यहीँ छोडिदिउँ। यहाँ आउँदा चाहिँ एजेन्डामा मात्रै छ। आन्तरिक आय सङ्कलन ठेक्कामा लगाउने सम्बन्धमा आगामी वर्ष आर्थिक वर्ष 81-82 को लागि यस कार्यालयले सङ्कलन गर्ने आन्तरिक आयका तफसिलमा उल्लेखित स्रोतहरू निजी क्षेत्र मार्फत चुपचाप बढाबढको आधारमा ठेक्कामा लगाउने गरी बोलपर्दा आह्वान गरी खरिद प्रक्रिया अघि बढाउने निर्णय गरौँ कि भन्ने हो। एक नम्बरमा छ पूर्वाधार सडक उपयोग शुल्कको बारेमा होइन, जुन चाहिँ न्यूनतम 90 लाख एक वर्षको अवधिमा लगाउने भन्ने प्रस्ताव पेश भएको छ। पूर्वाधार सडक उपयोग सेवा शुल्क मोटरसाइकल हलुका सवारी साधन लगायत 25 लाखमा चाहिँ एक वर्षको लागि लगाउँ कि भन्ने हो। विज्ञापन करमा 20 लाख 3 वर्षको लागि वार्षिक चाहिँ तपाईँको 10% वृद्धि हुने गरी कैफियतमा लेखिएको छ। पार्किङ शुल्क भाडा चाहिँ सवारी साधनलाई 43 लाखमा चाहिँ एक वर्षको लागि लगाउँ भन्ने हो। कवाडी कर 27,50,000मा एक वर्षको लागि लगाउँ भन्ने हो। र सार्वजनिक शौचालय भानुचोकमा जुन छ त्यसलाई चाहिँ 13 लाखमा चाहिँ एक वर्षको लागि लगाउँ कि भन्ने हो। र यो प्रस्ताव यहाँहरू समक्ष मैले राख्दैछु, यहाँहरूको विचार राख्नु।
यो 2 नम्बरमा पूर्वाधार सडक सेवा शुल्क मोटरसाइकल भन्ने शब्दले हटाउनुपर्छ। किनभने हामी व्यापारिक पक्षमा विवाह बारी भयो, भोज भयो, मरिपर भने एउटा मोटरसाइकल 17बाट आउनुपर्छ। पार्किङ शुल्क कतिबाट लिने, यो चाहिँ मोटरसाइकल शब्दले हटाउने। बरु यहाँ एउटा म हुन्छ मैले यो ठाउँमा राख्ने नराख्ने होला, हामीलाई कहिलेकाहीँ रुनु मन लाग्छ उपमेयरज्यू त जानु बाहिर। हामी खानेपानी संस्थानले हामीलाई जब बर्खा लाग्छ, बर्खा यो माघदेखि चैतसम्म वडा मेयर साहबलाई के छ समस्या होला, हामी वडा अध्यक्षहरूलाई चाहिँ रुनु न बाध्य घर बरु बचत गरौँ कि जस्तो पनि लाग्छ कहिले, किनभने पानी आएन अनि होलसेल सडक काटेको छ, जनसहयोगबाट सडक बनाएको छ, होलसेल वडा चाहिँ गरेन भने माथिबाट होलसेल लिएर आइँदैन भन्छ, होलसेल त सिफारिस छ अनि ड्याममा सडक काटेको छ। बरु आय स्रोतको लागि हामीले खानेपानीलाई सिफारिस गर्ने बाबत न्यूनतम 10 लिनैपर्छ र होलसेललाई केही बढी रकम लिनैपर्छ। किन भन्दा एक आज आउँदैन पानी अर्कोमा गरिहाल्यो, यसलाई आयमा वृद्धि गरेर जाउँ, थप गरेर यो मोटरसाइकल चाहिँ हटाएर जाउँ। किनभने मरिपर पर्दा हाम्रो काप्रोदेखि लिएर 17बाट आउनुपर्छ भान्चो सडकमा, बिहाबारी आउँदा 17बाट आउनुपर्छ, कतिबाट कर तिर्ने। अनि वडा अध्यक्षले चाहिँ उहाँ मिलाउनुपर्छ, झगडा पर्छ त्यो ठेकदार र उपभोक्ताको। अनि वडा अध्यक्ष कहाँ छ भन्छ, अनि यसो हेरेर भोटर सोटर के के हो, अनि पिटेर चाहिँ वडा अध्यक्ष पर्छ। मोटरसाइकल कर निशुल्क गरौँ, बरु कुनै त्यस्ता छन् वार्षिक दिने भने त्यसलाई चाहिँ रोक्न
कबाडीमा
वक्तृत्वमा पूर्वाधारमा चाहिँ सडकमा चाहिँ मोटरसाइकल वार्षिक 200 र 10 रुपियाँ तोकिएको छ भनेको छ कि। मैले 9 नम्बरमा पार्किङ भाडा दरमा चाहिँ मोटरसाइकल र निजी सवारी साधनको पार्किङ शुल्क हटाइएको छ भनेको छ क्या, त्यहाँ दुईवटा हो एउटै बुँदा।
लिने पनि भएको छ, हटाइएको छ भने
यसलाई
हेर्नुहोस् त मेयर साहब।
होइन
मेयर साहब, यो विषयमा चाहिँ यो राजस्व प्रवाह समितिले यसलाई प्रश्न पार्नु पऱ्यो कि यो कसरी आयो कि यो चाहिँ
ए के अरे एकचोटि
हटाइएको छ।
यो चाहिँ राजस्व प्रवाह समितिले यदि चाहिँ राजस्व महाशाखाले चाहिँ यो विषयमा चाहिँ क्लियर गरिदिनु पऱ्यो।
खगेनजीको काम आयो यहाँ, खगेनजीले के ब्रिफिङ गर्नु
यो 2 नम्बर र 4 नम्बरको विषयमा चाहिँ क्लियर गरिदिनु पऱ्यो। यो बाँचिएर आएको हुन्छ जस्तो देखियो मलाई।
हुन्छ हुन्छ सदस्यज्यू, यहाँ महाशाखा प्रमुखलाई बोल्नु दिउँ केही छ भने।
त्यो दुईवटा चाहिँ हटाउने भनेको छ, एउटामा चाहिँ एउटामा फेरि लगाउने भनेको छ क्या मेयर साहब।
नमस्कार आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासक ज्यू, वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूहरू सबैलाई नमस्कार। खास गरी यो मोटरसाइकलमा शुल्क लिएको विषयमा गत वर्ष पनि हामीले विभिन्न आवाजहरू आएको थियो, हामीले सुनेका थियौँ। त्यसलाई सहजीकरण गर्ने उद्देश्यले यो पटक अलिक फरक तरिकाले मोटरसाइकललाई शुल्क लगाउने गरी आएको छ। पार्किङ शुल्क चाहिँ नलिने र हामीले राजस्वको स्रोतलाई चाहिँ हेर्नै पर्ने भएको हुनाले वार्षिक शुल्क 200 रुपियाँ तिर्यो भने हुने, त्यो वर्षभरि शुल्क तिर्नु नपर्ने, तर त्यस्तो 200 तिरेको रहन्छ भने चाहिँ 10 रुपियाँ चाहिँ सडक पूर्वाधार उपयोग गरे बापत बुझाउनु पर्ने गरी नयाँ व्यवस्था गरेको म यहाँ जानकारी गराउन चाहन्छु। 200 रुपियाँ चाहिँ हामीले तिरेर स्टिकर टाँसिसके पनि त्यसलाई कसैले पनि फेरि दैनिक शुल्क उठाउँदैन। मैले यति मात्रै भने, धन्यवाद।
हटाउनु पर्यो। बरु मैले अघि भने नि, पिचहरू त हामीले रुनुपर्छ, हामीलाई खाने मान्छे सोद्धा पनि सोध्दैन। अनि के भने मेयरको आदेश, मेयरले पठाएको भन्छ, पाएको सुनेर गर्छ। अनि होलसेल भन्छ, होलसेललाई राख्नु 5000 रुपियाँ राख्नुहोस्, गैर आवश्यक नागरिकलाई राख्नुहोस् 5000 सिपाही राख्नुहोस्। कहाँ छ 500 तिरेको बाटो तपाईँले? एउटा अमिरलाई चाहिँ 1000 रुपियाँ लिनुहुन्छ, अनि गैर आवश्यकलाई 5000 रुपियाँ, अनि यहाँ चाहिँ मोटरसाइकललाई राख्नुहुन्छ। व्यवहारिक पक्षबाट हेर्नु, हामीले एउटा मरिपरो पऱ्यो, बिहाबारी पऱ्यो भने एउटा मोटरसाइकल कतिबाट आउनुपर्छ? बिहान आउँछ बच्चा लिएर स्कुल पुऱ्याउनु, बेलुका फेरि लिन आउँछ, दिउँसो टिफिन खुवाउनु आउँछ, अनि 5 रुपियाँ तिरिहाल्छ उसले।
परेन हजुर, एकपटक
यहाँबाट चाहिँ हटाउनु त।
एकपटक तिर्दा 10 रुपियाँ पुग्छ। होइन, म 10 रुपियाँ किन 200 रुपियाँमा तिर्छु, म वर्षभरि फ्री चलाउँछु भन्यो भने 200 रुपियाँ नगरपालिकालाई बुझाइसकेपछि हामी स्टिकर टाँसिदिन्छौँ, त्यसले वर्षभरि शुल्क लाग्दैन। यो सडक उपयोग गरे बापत हामीले के छ भने सडक पूर्वाधार उपयोग शुल्क भनेर लिएका छौँ, पार्किङ शुल्क लिने भनेकै छैनौँ। किनभनेदेखि हामीले यो ठेकामा गएनौँ भने त्यो नगरपालिका कर्मचारी त्यहाँ गएर मोटरसाइकलसम्म पुगेर असुल गर्न सम्भव पनि छैन। त्यसैले हामी ठेक्का प्रक्रियामा त जानै पर्ने हुन्छ। तर हामीले यो पटक अत्यन्त सहुलियत, एकदमै भार नपर्ने गरी हामीले व्यवस्था गरेको मैले अनुमान।
ठेक्का प्रक्रियामा के हुन्छ त?
हजुरलाई प्रश्न म गर्छु, यहाँ ममा हेर्नुहोस्।
पूर्वाधार सडक प्रयोग गरे बापत हामीले चाहिँ सवारी कर लिन खोजेको होला, तर वास्तवमा अन्य नगरपालिका पनि मोटरसाइकललाई चाहिँ कर लिएको मैले पाएको छैन, त्यो अनुभव पनि छैन कतै पनि। यो जस्तो काहीँ नभएको जात्रा हानेकोमा भने जस्तो हामीले यो मोटरसाइकललाई जस्तो पूर्वबाट कुनै मोटरसाइकल आयो, अब त्यो कर चाहिँ कहाँ उठाउने? तिनकुने बसेर रोक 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 भनेर कर उठाउने कि त्यो ठेकदारले, कि नगरपालिकामा आएर बुझाउनु पऱ्यो कि त्यसले? जस्तो पश्चिमबाट आउने मोटरसाइकल धरानमा छिराउनु त्यसले कहाँ बुझाउँछ त कर? त्यो पनि त मोटरसाइकल कुदाए सडक कुदामा कुदाए बापत चाहिँ मोटरसाइकलको कर लाग्ने होला नि त त्यसलाई उसलाई। त्यसले गर्दाखेरि यो मोटरसाइकलको जुन छ कर, यसलाई हटाउँ होइन, निजी सवारी साधनको कुरोमा हल्का सवारी साधनलाई लगाउँ, तर मोटरसाइकल जुन छ मोटरसाइकलको चाहिँ हटाउँदै नै राम्रो उपयुक्त हुने मैले हाम्रो चाहिँ बुझाइ यो भएको छ।
ए निजी सवारी चार पाङ्ग्रेलाई चाहिँ के गर्ने भन्ने हो?
अनि निजी चार पाँचलाई उठाउँ त, निजी चार
चार पाङ्ग्रेलाई
लिने हो।
अनि निजी हरूका के अरे यो मोटरसाइकललाई पनि 200 रुपियाँमा नगरपालिका मार्फत गर्दा लिँदा हुन्छ।
मेयर साहब, कार्यक्रमको बैठकको अध्यक्षता उपाध्यक्ष, मैले थोरै कुरा राखेँ।
अब यसो यहाँ दुई
हामी नगरपालिकाले कर उठाउँदाखेरिको कतिको जायज तरिकाले पैसा उठाउँदैछौँ। हामीले पार्किङ चाहिँ घर नक्सा दिँदा पनि ठ्याक्कै ड्रेनमा दिने, अलिकति सेटब्याक पनि नछोड्ने, घरमा आफ्नो पार्किङ पनि नराख्ने, अनि नगरपालिकाले पार्किङ स्थल पनि नतोक्ने, अनि पार्किङ शुल्क चाहिँ तोक्न मिल्छ मेयर साहब? कतिको हामीले जायज काम गर्दैछौँ मेयर साहब? पहिले कि नगरपालिकाले पार्किङ स्थल राखिदिउँ, उहाँहरूलाई पार्किङ शुल्क तोकिदिउँ, त्यो जायज होला। पार्किङ स्थल चाहिँ काहीँ नगरपालिकाले तोकेका छैनौँ, शुल्क लिन जान जायज हुन्छ? थाल लिएर खाना खान जा, अनि भित्रै थाल फर्के कि थाल पनि त्यो सँगै लिएर जा भन्ने त्यो अलिकति नमिले जस्तो देखिन्छ मेयर साहब।
त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ
मोटरसाइकल जुन शुल्क राखेका छौँ त्यो मिना गरौँ र अरू सवारी साधनलाई चाहिँ शुल्क राखौँ, त्यो तरिकाले जाउँ मेयर साहब। कि होइन भने नगरपालिकाले एउटा स्थायी रूपमा पार्किङ स्थलहरू भाडामा लिउँ, भाडा लगाउँ, भाडामा पार्किङ ठाउँ राखिदिउँ, शुल्क लिउँ।
कि त्यो गरौँ।
हाइवेमा कुदेर त लिन मिलेन।
हाइवेमा कुदेको त एकछिन बसेको एउटा डट पनि किन्दाखेरि पनि मान्छेले पार्किङ शुल्क तिर्नुपर्ने हो र मेयर साहब? कि हाइवेमा दोकानै नराख्नु भन्नु पर्यो कि बजारमा
यस्तो मोटरसाइकलको हकमा ठेक्का चाहिँ नलौँ, हामीले चाहिँ लिउँ न त भन्ने आयो। अब यहाँ कतिले चाहिँ आयो होइन यो राख्दै नराखौँ भन्ने आयो, कतिले चाहिँ व्यवस्थापन गरेर राखौँ न भन्ने आयो, मिश्रित सल्लाह आयो। यसबाट चाहिँ सबैभन्दा उपयुक्ततिर जाउँ, मैले नै यसो गरौँ भन्नुभन्दा पनि यो विषय चाहिँ तपाईँहरूले नै मलाई बेस्ट कुरा दिनु न।
पार्किङ स्थल बनाउँ मेयर साहब, होइन?
पार्किङ।
पार्किङ स्थल बनाएर पार्किङ स्थलमा रोकेको पैसा लिउँ हामी, एउटा तोकौँ। तर हामी बाटामा हिँड्दै गरेको जस्तो अहिले एउटा डट प्यान्ट किन्नलाई मैले मोटरसाइकल रोक्नु पऱ्यो, त्यहाँ पनि पार्किङ तिर्नु पऱ्यो। तर बिचमा कुद्नलाई त मैले यातायातमा तिरेको छु नि त। अहिले मैले गाडी लिएर बजारबाट कोही मान्छे निक्ल्यो भने यातायातमा उसले हाइवेमा कुद्ने त पैसा तिरेको छ त। हो, हामीले पार्किङमा राख्यो भने 10को ठाउँमा 25 राखौँ न, पार्किङ स्थल बनाएर राखौँ, लिउँ पैसा 25, सुरक्षित पनि भयो।
होइन यो यस्तो
तर हाइवेमा रोकेको मोटरसाइकल नसुरक्षित छ। अनि हामी पार्किङ मात्रै भनेर 10 रुपियाँ लिने।
यो चाहिँ यस्तो भइदियो कि अध्यक्षज्यू, हामीले धेरै राम्रो बहस गरिराखेका छौँ होइन, एकदम बौद्धिक बहस लागिरहेछ आज चाहिँ, बिचमा अरूलाई काटेको पनि छुइनँ, राम्रो छ।
हजुर,
के छ भने त्यही मोटरसाइकलको कर हामीले होइन यातायात व्यवस्था कार्यालयलाई तिर्दा चाहिँ हामी तिर्छौँ, जति भए पनि रिभ्यूको कुरा 5,000 10,000 कति पुग्यो होइन तिर्छौँ, 50,000लाई 1 लाख 1 लाख भए पनि तिर्छौँ। तर हाम्रो नगरकै लागि चाहिँ तिरौँ न 200 भन्दाखेरि फेरि हामी पछि बसौँ भने आर्थिक अधिकार नै खास वास्तवमा सुन्नु है, आर्थिक अधिकार नै वास्तविक अधिकार हो क्या। आर्थिक अधिकार चाहिँ छैन, अरू अधिकार चाहिँ तँलाई छ भन्यो भने त्यो अधिकार होइन, त्यो भ्रम भन्यो। अनि हाम्रो स्थानीय तहलाई हामीले स्ट्रङ बनाउने कि नबनाउने भन्ने सवाल पनि यहाँ खडा हुन्छ। यो प्रस्ताव हामीले त्यतिकै यसो चाहिँ नै होइन मेयर उपमेयर अथवा कोही यसो दुई चारजना मिलेर चाहिँ गरेको रहेछ भन्ने होइन, यो गहन छलफल भएर राजस्व परामर्श समितिबाट त्यो खालको प्रतिवेदन आइसकेपछिको छलफल हुँदै गरेको विषय हो। त्यसले गर्दाखेरि लिँदै नलिउँ भनेर चाहिँ त्यत्रो धेरै उद्धार भाव हामीमा भयो भने चाहिँ भोलि चल्दैन नगरपालिका, सरकार चल्दैन।
होइन नलिउँ भनेको होइन मेरो साहब, लिउँ न, 25 रुपियाँ लिउँ बरु, 10को ठाउँमा 25 लिउँ, तर ठाउँ बनाएर लिउँ न, अझै बढी आम्दानी भयो नि त।
अब त्यो होइन, पार्किङको विषयमा चाहिँ नि नगर प्रमुखज्यू, पार्किङ भनेको चाहिँ कस्तो, पार्किङमा हामीले पैसा उठाइसकेपछि त्यो सवारी साधनको सुरक्षा दिन सकिन्छ सकिँदैन त।
यो पार्किङ उहाँको हो कि होइन, यता आउनु त उहाँ एकछिन उहाँबाट सुनौँ ल।
मैले होइन, पार्किङ जब पार्किङ हामी उठाउँछौँ भने त्यो सवारी साधनको सुरक्षा दिन सकिन्छ सकिँदैन।
यो पार्किङ शुल्क हो यो,
मैले के देखेको छु भने प्रत्यक्ष रूपमा भानुचोकदेखि माथिल्लोपट्टि पार्किङ गरिरहेको मोटरसाइकलको हेलमेट हराउँदाखेरि त्यो उठाउने भाइले तपाईँको 10 रुपियाँमा म हेलमेट किन्न सक्छु भनेर उल्टै गाली गरिरहेको। त्यसको व्यवस्थापन पनि गर्न सक्नु, पार्किङमा राखिसकेपछि जिम्मा लिइसकेपछि त्यो सवारी साधनको सुरक्षा पनि हामीले गर्न सक्नु पर्यो। त्यो छैन।
त्यो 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 पार्किङ हो कि के एकचोटि तपाईँले नै भन्नु।
अध्यक्षहरूलाई फेरि मैले विनम्रतापूर्वक अनुरोध गरेँ, हामीले पार्किङ शुल्क नलिने भनेर चाहिँ यो विवादित भयो, हामीले पार्किङ स्थान पनि दिन सकेनौँ, त्यो कारणले गर्दाखेरि पार्किङ शुल्क नलिने भनेर पनि निर्णय गरिसकेका छौँ।
पार्किङै भनेको घुमाएर पर्छ नि
त्यहाँ हजुरहरूले अघि पनि पार्किङ शुल्क नलिने व्यवस्था गरिएको छ भनेर पनि वाचन गरिसक्नु भएको छ। यो पार्किङ शुल्क भन्ने होइन, तर हामीले के छ भनेदेखि सडक पूर्वाधार उपयोग शुल्क भनेर चाहिँ ढुवानीका साधनहरूलाई, बोर्डिङ स्कुलका बसहरूलाई हामीले जसरी लगाएका छौँ, अब प्राइभेट अहिले नलागेको प्राइभेट गाडीहरू र मोटरसाइकलहरूलाई यो शुल्क लगाएको थिएन। हामीले बजेट निर्धारण गरिएको पार्किङ शुल्क भनेको कारण पार्किङ शुल्क स्थान नभएको कारणले गर्दा यो कार्यान्वयन पनि भएन, प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन। त्यसैले हामीले यो अब सडक पूर्वाधार शुल्क भनेर त्यसलाई शुल्क निर्धारण गरिएको छ। संयोगले दैनिक दर चाहिँ पार्किङ शुल्ककै बराबर भएको हुनाले चाहिँ यो पार्किङ शुल्क भनेर आयो। अलिकति फरक थियो भनेदेखि त्यसले अलिकति हजुरहरूलाई फरक रहेछ भन्ने अनुभूति हुन्थ्यो होला। तर हामीले वार्षिक चाहिँ पहिले वार्षिक थिएन, के वार्षिक दर थिएन, दिनको 10 रुपियाँ ल्यायो भने अब 3600 पर्थ्यो। अब त्यति नपरेर 200 रुपियाँ सडक पूर्वाधार उपयोग हामीले यी रोड मर्मत गरेका सारा काम खर्च गरेका छौँ, त्यो प्रयोग गरे बापत त्यहाँ मोटरसाइकल एउटा मोटरसाइकलले नगरको लागि राजस्वमा 200 रुपियाँ कन्ट्रिब्युसन होस् भनेर चाहिँ राजस्व परामर्श समितिको बैठकमा छलफल भएर यो सडक पूर्वाधार उपयोग शुल्क भनेर चाहिँ यो आएको मैले अनुरोध गर्न चाहेँ। धन्यवाद।
होइन सर, तपाईँलाई चाहिँ 200 रुपियाँ लिने चलन गरिरहेको त्यो ब्लुबुक नवीकरण गरेर जाँदाखेरि होइन।
भित्रबाट नै आएको।
अब कि त त्यसरी व्यवस्थित ढङ्गबाट जानु पऱ्यो। मैले भने काठमाडौँबाट कोही मान्छे मोटरसाइकलमा आयो धरान प्रवेश गर्यो, त्यसले कर कहाँ बुझाउने कि त्यो चाहिँ तिन कुना बसेको केटाले रोक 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 यहाँ कर तिर्नुपर्छ भनेर लिँदा त्यो स्वभाव त्यो हामीलाई मिल्छ त? त्यो त मिल्दैन होला नि त।
होइन, यसो गरौँ न,
उसले होइन।
यसो गरौँ न त।
कस्तो प्रकारले उठाउने हो, कस्तो प्रकारले यसै गरी टाँस्दै लिने।
यो विषयमा जस्तो हिजो लिइराखेको 10 रुपियाँ पार्किङ नउठाउने भन्ने कुरा आयो, यो हिजो व्यापक विरोध पनि भएको थियो, जनगुनासो पनि आएको थियो। व्यापारीहरूले आफ्नै दोकान अगाडि मोटरसाइकल स्कुटरहरू राख्दाखेरि पैसा तिर्नुपर्ने अवस्था, पैसा उठाउने साथीहरूलाई पनि राम्रोसँग ट्रेनिङ नदिइराखेको अवस्था गर्दाखेरि आम पब्लिकसँग भलाकुसारी गर्दाखेरि सभ्य भाषाहरू नबोलिराखेको, पब्लिकसँग चरचरी बाजिराखेको अवस्थाहरू, नगरपालिकामा पनि कम्प्लेन आइराखेको, वडामा पनि कम्प्लेन आइराखेको।
10 रुपियाँ भन्नु न भनेको भन्नु हो, कथा त मलाई पो थाहा
यो जुन अहिले मोटरसाइकल पार्किङको जुन हटाइएको छ यो एकदम सराहनीय छ, राम्रो छ।
हातबाट ल्याउनु पर्ने
र अब धरानमा कतिवटा मोटरसाइकल स्कुटरहरू छ भन्ने तथ्याङ्कको लागि पनि धरानमा कति सवारी चाप छ मोटरसाइकल स्कुटरहरू भन्नुको लागि त्यसको एउटा तथ्याङ्क पनि हुन्छ। त्यसैले वार्ड वार्डमा सम्बन्धित वार्डमा जसरी अहिले राजस्व तिरिरहेको छ, वार्ड वार्डमा 200 वार्षिक तिर्दाखेरि त्यसले खासै आपत्ति हुन्छ जस्तो मलाई लाग्दैन। तर बाहिरबाट आएको मोटरसाइकलहरूलाई फेरि त्यो बाटोमा लिने उठाउने त्यो खालको चाहिँ गर्नु हुँदैन, त्यो गलत सन्देश जान्छ। र त्यो हाइवेमा जथाभावी पैसा उठाउने परिपाटी छ, यसलाई पनि अन्त्य गर्नुपर्छ भन्ने अनुरोध गर्दै वार्ड वार्डमै वार्षिक 200 रुपियाँ गर्दाखेरि चाहिँ खासै दिनको 1 रुपियाँ पनि नपर्ने रहेछ। त्यो गर्दाखेरि चाहिँ हाम्रो धरानले अब कति सवारी चाप थाप्नु सक्छ योजना बनाउनलाई पनि त्यसले भोलिको दिनमा एउटा सहज वातावरण पनि निर्माण गर्छ जस्तो लाग्छ।
पर्दैन।
त्यसरी जाँदा चाहिँ उपयुक्त हुन्छ कि भन्ने।
प्रमुख प्रशासक अधिकृतज्यू, विवेक राई, वडा नम्बर 10 को वडा अध्यक्ष है। यो बैठकको चाहिँ अब यो चाहिँ गर्नै पर्दो रहेछ। अब को को बोल्यो अध्यक्षहरू प्रमुख प्रशासक अधिकृतलाई थाहा नै भएन होइन, त्यो भएको कारणले म चाहिँ धरान 10को है। यो पार्किङको विषयमा चाहिँ ठिकै अब 16 अध्यक्षज्यूले भन्नुभयो, 7 अध्यक्षज्यूले भन्नुभयो, 9 अध्यक्षज्यूले भन्नुभयो, 14 अध्यक्षज्यूले भन्नुभयो, कार्यपालिका सदस्यज्यूले भन्नुभयो। यसमा चाहिँ मेरो राय चाहिँ कस्तो हो र मेरो अनुभव र सल्लाह के हो भन्दाखेरि चाहिँ हामीले उठाउने भनेको कुरा राम्रो हो, उपमहानगरपालिका करलाई जोड्ने एउटा आय स्रोत बढाउने, आम्दानी स्रोत बनाउने एउटा माध्यम राम्रो हो। तर त्यो उठाइरहँदाखेरि 200 रुपियाँ वार्षिक उठाइरहँदाखेरि त्यो जो व्यक्ति छन् गाडी स्कुटी अथवा बाइक, बुलेट बाइक 5.5 लाख पर्छ, निन्जा बाइक 13.5 लाख पर्छ, स्कुटी 3 लाख 3.5 लाख पर्छ होइन, हेरी हेरीको स्कुटीदेखि बाइकहरू छन्।
अब 15 15 भित्र आउनु
त्यो हरायो भने चाहिँ कसले व्यवस्थापन गर्ने? त्यो पार्किङ गरिरहँदाखेरि हेलमेट 25,000 30,000को 15,000को लगाउँछ अहिलेको केटाकेटीहरूले, त्यो चोरिदियो भने चाहिँ त्यो नगरपालिकाले तिर्ने हो कि वाडामा दर्ता गरेर 200 रुपियाँ उठाएको छ भने वाडाको बजेटले तिर्दिने हो कि त्यो बाइक हराएको जिम्मेवारी चाहिँ कसले लिने?
म अब 20 को को छ फेरि अहिले सौरभ सौरभ
सुरक्षा त पाउनु पऱ्यो नि त। वार्षिक 200 रुपियाँ उठाइरहँदाखेरि हामीले निन्जा बाइक 14.5 लाखको बाइक हरायो भने कसले तिर्ने?
तयारी त छ नि त,
200 रुपियाँको लोभले 14.5 लाखको बाइक छ निन्जा बाइक, बुलेट बाइक 5.5 लाखको छ, त्यो सुरक्षा पनि त ग्यारेन्टी हुनु पऱ्यो नि।
हुन्छ दाजु, म आउँछु।
हामीले उहाँहरूलाई 200 रुपियाँ गर्दाखेरि होइन, यो कुराहरू पनि हामीले एकदम न्यूनतम मुनिदेखि ध्यान दिनुपर्छ। धेरै दुःख गरेर स्कुटी बाइकहरू चलाइरहेको हुन्छ है, कुदाइरहेको हुन्छ, किनिरहेको हुन्छ, त्यो हरायो भने 200 रुपियाँ पनि तिर्नु, बाइक पनि हराउनु, हेलमेट पनि हराउनु, नयाँ बाइकमा अलिकति स्क्र्याच गऱ्यो भने कसले तिर्ने? पार्किङ गरिराख्दाखेरि कसले तिर्दिन्छ त्यो स्क्र्याच गऱ्यो भने? एउटा ट्याङ्की स्क्र्याच गर्दाखेरि तपाईँको 5-7 हजार पैसा खर्च हुन्छ, 200 रुपियाँ लिँदाखेरि पर्छ पऱ्यो। अनि त्यही एउटा बाइक 10 चोटि लडाइदियो, 10 चोटि एउटा पार्किङदेखि मैले निकाल्दैछ भने अर्को बाइक पनि लड्नु सक्छ नि, अर्को स्कुटी पनि एकजनाले निकाल्दैछ भने अर्को स्कुटी लडाइदिनु सक्छ। त्यो बेलामा त त्यो हामीले उहाँहरूलाई पनि सुरक्षा ग्यारेन्टी दिनु पऱ्यो होला पार्किङ उठाइसकेपछि अथवा सडकको पैसा उठाइसके पछाडि। अनि यो कुराहरू पनि मध्यनजर गर्नुपर्छ भन्ने चाहिँ मेरो विश्लेषण, मेरो कुरा चाहिँ यति हो।
हामी अलिक यो समाज समुदायमा हुने खाने हुँदा खाने महिला पुरुष छौँ, अनि त्यो भित्र विभेद भइरहन्छ स्वाभाविक रूपले। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा छौँ अहिले, युग अनुसारको यात्रा गर्नुपर्ने, तर बिर्सिन्छौँ के। त्यस कारणले दोहोरिरहेका आदरणीय वडा अध्यक्षज्यूहरू पनि कता अल्मलियौँ कि कुहिरोमा काग अल्मले जस्तो। हामीले बजेट अहिले बनाइरहँदाखेरि यो 8 वर्षको बजेट बनाउँदैछौँ। मेयरज्यू नयाँ हुनुहुन्छ, बाँकी नयाँ पनि छौँ, पुरानो पनि छौँ।
बिर्सिनु हुँदैन कि, किनभने आमा बुवा बिर्स्यो भने कता अल्मलिने हामी, अनि पछाडिकोले के सोच्ने। त्यस कारणले म कता कता जाँदछु भन्ने होइन, 75-76मा कता मलाई लाग्छ हामीले राजस्व महाशाखाका प्रमुख खगेन्द्र सरलाई थाहा छ, 200 रुपियाँ पार्किङ मोटरसाइकलको हिजो आजभन्दा 75-76 कति साल अगाडि हो हामीले पास गरेका छौँ। त्यो 200 चाहिँ कसरी लिने भन्दाखेरि मेरो गाडी छ भने मैले तिर्ने, हामीले सहमति बनाएर नीति कार्यक्रम तयार गरेर सही गरेर नगरसभाले पास गरेपछि त्यो आर्थिक ऐनमा पास गरेपछि हामी त्यो कार्यान्वयन उन्मुख छ। संशोधन कहिले गरियो थाहा छैन, मान्य सदस्यज्यूहरू त्यतिखेर स्थानीय सरकारका कोही अध्यक्ष भएर आउनु भएको छ, फर्किनुपर्छ पछाडि पनि। त्यस कारणले यो पार्किङ शुल्कको कुरामा पटकैमा चाहिँ हटाइएर 200मा जो फर्किएको छौँ, यो विषयमा नगर प्रमुखज्यूले प्रस्ताव गर्नुभयो। यो 81-82मा पास गर्दैछौँ, बडो खुसी लाग्दो कुरा छ। मेरा घरमा दुईवटा गाडी छन्, मैले 400 तिर्नुपर्छ, कहिले तिर्ने भन्दा एक वर्षमा कसरी तिर्ने, एउटा गाडीको 200 कति तिर्ने, त्यतिखेर घनीभूत छलफल गरेर हामीले पास गरेका थियौँ। त्यो कहाँ ओझेल परिरहेको थियो। अहिले 4 नम्बरको मेयर साहब अहिले दौड कुदिरहँदाखेरि त्यतिखेर दोस्रो मेयर हुँदाखेरि नेतृत्व गर्दा पास गरियो जस्तो लाग्छ मलाई। खगेन्द्र सरले प्रश्न पनि कता अघि बिर्सिनु भयो। तर यति लामो आधी घन्टा यो एउटा एजेन्डामा गयौँ, योभन्दा कति राम्रो राम्रो एजेन्डाहरू पास गर्नु छ, हतारो छ आज शुक्रबार। त्यस कारणले यसलाई मूलत कुरा सडकमा पटक्कै भनेर जुन पार्किङ 10 रुपियाँ थियो त्यो हटाइयो, धन्यवाद छ। र 200 रुपियाँ हामी तिर्नुपर्छ, यसलाई अलमल नगरौँ, ताली पड्काउँदा साथीहरू हो यसरी जानुपर्छ। अर्को कुरा, हामी धरानको चाहिँ नि कुनै कुनै स्थानीय तहको त बजेट पास भयो, तपाईँ हामी जतिको वडा अध्यक्ष कार्यकारी सदस्यले बुझ्नुपर्ने के भने नेपालका 761वटा सरकारभन्दा सङ्घीय सरकारले बजेट कहिले पास गर्छ, कहिले गर्यो, डायरीमा नोट गर्नु पर्यो। प्रदेश सरकारले कहिले पास गर्ने, कहिले गर्यो, हाम्रो कर्तव्य कहिले हो थाहा हुनु पर्यो। 10 गते, आज 10 गते कति दिन बाँकी छ? 3 दिन आज गइगयो, 2 दिन छ। धरान उपमहानगरपालिका बजेट कति अङ्कमा बन्ने, कसरी बन्ने, कहाँबाट, पतालबाट आउने कि अकालबाट आउने, कहाँबाट, मेयरले गोजीबाट हाल्ने कि उपमेयरले हाल्ने कि हामीले हाल्ने, त्यसलाई त्यो गन्तव्य पुग्नको निमित्त सीमा निर्धारण समितिमा यो सिस्टम संविधानले दिएको अधिकार, प्रदत्त अधिकार अनुसार हामी बसेका छौँ। अहिले बिहान बस्यौँ, तपाईँ हामी सबैलाई थाहा छ बजेट धेरै चाहियो, मेयर साहबलाई धेरै चाहियो, उपमेयर धरानको बजेट धेरै कहाँबाट आउने, सङ्घबाट टोटल 29 करोड आएको छ निशर्त बजेट, र प्रदेशबाट कति आयो, धरान आन्तरिक कति बनाउँदैछौँ हामी, खर्च मात्रै गर्ने कि आम्दानी बनाउने भन्ने सन्दर्भमा मसिनो ढङ्गले एकसाथ गरेर यो जुन वार्षिक बजेट आएको छ यसमा धेरै हामी आनाकानी नगरौँ। किन बजेट कतिको बनाउने, सानो बनाउँ कम चाहिन्छ भने ओके पास गरेर जाउँ, होइन भने प्रत्येक वडा अध्यक्ष कार्यकारी सदस्य बजेट चाहिएको छ नि त। अनि बजेट कति अङ्कमा बनाउने, गत साल 1 अरब 72 करोडको थियो, 2 अरब 4 करोडको बनाउँदा कस्तो गति भयो, फर्केर जानुपर्छ हामी। त्यसैले यो पल्टको बजेट कति बनाउने, कति आशा गर्ने, त्यतातिर उन्मुख हौँ। र यो प्रस्ताव गरिएको बजेटहरू मलाई लाग्छ परिमार्जन हुँदै आएको छ। हामीले विरोध गरेको पार्किङ शुल्क हटाइएको छ। धन्यवाद दिँदै अर्को एजेन्डामा जाउँ भन्ने सुझाव राखेँ। धन्यवाद।
सरले जुन भन्नुभयो यो उपयुक्त छ, राम्रो छ, कसैलाई असर पर्दैन। मैले धेरै त्यहाँ ब्याङ्कका कर्मचारीहरूले पनि चाहिँ भन्नुभएको थियो, एउटा वार्षिक रकम चाहिँ लिँदाखेरि चाहिँ एउटा मार्का पर्दैन र यो व्यवस्थित हुन्छ भन्ने कुरामा यसलाई पास गरेर गएको छ। धन्यवाद छ सबैलाई। मैले एउटा कुरो कहाँ राख्न चाहन्छु भने हाम्रो कर अधिकृत हाम्रो खगेन्द्र खतिवडाज्यू भाइ कहाँ हुनुहुन्छ, उहाँलाई मैले के राख्न चाहन्छु भने यो सार्वजनिक शौचालयको विषयमा, योभन्दा अगाडि भानु चोकमा 2 मिटर 3 मिटरदेखि लिएर चाहिँ कयौँ मिटरसम्म दुर्गन्ध आउने जुन सार्वजनिक शौचालय थियो, त्यो शौचालयलाई चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ वडा नम्बर 2 ले नै त्यसलाई आफ्नो छोराछोरीलाई माया गर्ने तरिकाले त्यहाँ चाहिँ अहिले गरेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामीले चाहिँ अहिले दुर्गन्धरहित त्यो जुन स्थिति थियो त्यसलाई चाहिँ एकदम दुर्गन्धरहित बनाएर गएको कुरोहरू प्रष्ट रूपमा एउटा म राख्न चाहन्छु। र अब यो आगामी दिनमा भानुचोकको शौचालय अब त्यस्तै रहेर अब जाँदैन। अब यो शौचालय आधुनिक ढङ्गको हुनुपर्छ। एउटा चाहिँ तपाईँको चाहिँ पूर्ण के अपाङ्ग मैत्री रहितको हुनुपर्छ। र यो अहिले जुन वार्षिक 13 लाख रुपियाँ जुन चाहिँ अहिले यहाँ चाहिँ राखेको छ, यो 13 लाख रुपियाँ चाहिँ सोचेर बुझेर राख्नुपर्ने हुन्छ अहिलेको स्थितिमा। किनभने अहिले धरान उपमहानगरपालिकाको तर्फबाट चाहिँ वडा नम्बर 2लाई चाहिँ त्यसलाई चाहिँ दुर्गन्धरहित चाहिँ बनाएर चाहिँ त्यहाँ राख्नुपर्छ भन्ने सवालमा त्यहाँ ती 3जना कर्मचारीहरू काम गरिरहेछ। ती 3जना कर्मचारीले तलब, एउटा कर्मचारीले तलब 17देखि लिएर 18-22 हजार तलब दिनुपर्ने हुन्छ एउटा त्यस्तो एउटा चाहिँ शौचालय जस्तो ठाउँमा। त्यसले गर्दाखेरि त्यहाँ धेरै किसिमको चाहिँ समस्याहरू त्यहाँ भए तापनि चाहिँ दुर्गन्धरहित छ। यो 13 लाख रुपियाँ चाहिँ वार्षिक बजेटमा राख्नुभन्दा अगाडि चाहिँ वडा नम्बर 2 को अध्यक्षज्यूहरूसँग र तपाईँ हामी बिचमा छलफल गरेर त्यहाँको वस्तुस्थितिलाई हेरेर, त्यहाँको यथार्थलाई हेरेर के के कुरोहरू गर्दा के के चाहिँ त्यहाँ चाहिँ उ गरेर चाहिँ नगरपालिकाको स्रोत पनि आउनु सक्ने हिसाब किताबले चाहिँ राखेर जानुपर्छ। त्यतिकै हौचुवाको भरमा यसरी राख्नु हुँदैन, यो म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सबैजनालाई। 6 नम्बरमा जाउँ। बालमैत्री वडा घोषणा अनुमोदन गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 10 बाट बालमैत्री वडा घोषणाका लागि बालमैत्री सम्बन्धी विभिन्न चरणमा कार्यक्रमहरू सम्पन्न गरी 51वटा सूचकहरू पुरा गरी मिति 2081 1 महिना 22 गते शनिबारका दिन धरान 10 स्थित सैनिक भवनमा बालमैत्री वडा घोषणा कार्यक्रम गर्नका लागि मिति 81/1/17 गतेको नगर प्रमुख स्तरीय निर्णय भई सम्पन्न भइसकेको बालमैत्री वडा घोषणा कार्यक्रम आजको बैठकमा अनुमोदन गरौँ भन्ने छ। 7 नम्बरमा जाउँ। विद्यालय गुरु योजना सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 13 स्थित रहेको श्री अमर आधारभूत विद्यालयको भौतिक संरचना निर्माण गर्नका लागि विद्यालयबाट गुरु योजना निर्माण गरी सो गुरु योजना अनुसार विद्यालयको नयाँ भवन निर्माण गर्न दातृ निकाय अन्तर्गत भारतीय दूतावासको कार्यालयमा योजना मागका लागि श्री अमर आधारभूत विद्यालयको पत्रका साथै विद्यालय व्यवस्थापन समितिको निर्णय संलग्न राखी सिफारिस गरिदिन माग गर्नुभएकोमा गुरु योजना अनुसार विद्यालयको भौतिक पूर्वाधार निर्माणका लागि सहयोग गरिदिन भारतीय दूतावासको कार्यालयमा प्रस्ताव पेश गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सिफारिस गर्ने। 8 नम्बरमा छ भगिनी सम्बन्ध विस्तार गर्ने सम्बन्धमा विगतमा धरान उपमहानगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन 2014 तर्फ दफा तपाईँको चाहिँ 26 टमा चाहिँ स्थानीय तह भगिनी सम्बन्ध कायम गर्न सक्ने प्रावधान बमोजिम पोखरा महानगरपालिका, इलाम नगरपालिका र धुलीखेल नगरपालिकासँग भगिनी तथा सांस्कृतिक भगिनी सम्बन्ध स्थापना गरेको छ। यसले दिगो विकासका केही लक्ष्यहरू र स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनको सहकार्य र समन्वयलाई समेत सहयोग पुर्याउनेछ। आर्थिक वर्ष 80-81 को धरान उपमहानगरपालिकाको पर्यटन क्षेत्रतर्फको लागि रु 2 लाख चाहिँ विनियोजन भएकोले बागमती प्रदेश अन्तर्गत चितवन जिल्लाको भरतपुर महानगरपालिकासँग भगिनी सम्बन्ध विस्तार गर्न आर्थिक वर्ष 81-82 मा आधारभूत तयारी गर्ने निर्णय गरौँ भन्ने छ। 9 नम्बरमा आर्थिक वर्ष 81-82 का लागि सूचीकृत बेरोजगारहरूको नामावली स्वीकृत गर्ने सम्बन्धमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका लागि आर्थिक वर्ष 81-82 मा रोजगार प्रदान गर्ने प्रयोजनका लागि विभिन्न वडाहरूमा प्राप्त बेरोजगार व्यक्तिहरूको सफ्टवेयर प्रविष्ट भएका 521 जनाको नामावली स्वीकृत गर्ने, स्वीकृत नामावली छुट्टै प्रमाणित गरी राखिने साथै नामावली प्रकाशनका लागि सबै वडाहरूमा पठाउने निर्णय गरौँ। 10 नम्बर भवन निर्माणका लागि सिफारिस सम्बन्धमा क धरान उपमहानगरपालिका वडा नम्बर 8 स्थित रहेको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पूर्वाञ्चल इन्जिनियरिङ कलेजमा क्याम्पस छात्रावास नभएकोले धरान बाहिरबाट टाढा टाढाबाट अध्ययन गर्न आउने छात्र छात्राहरूलाई समस्या भएको हुँदा क्याम्पस हाताभित्र नै 120 जना क्षमताको छात्रावास भवन निर्माण गर्न सहयोगका लागि श्री भारतीय दूतावासमा प्रस्ताव पेश गर्न सिफारिस माग गरेकोमा पूर्वाञ्चल इन्जिनियरिङ कलेज यस प्रदेशको इन्जिनियरिङ अध्ययन गराउने एकमात्र सरकारी कलेज भएको र नेपाल अधिराज्यबाट नै पठन पाठनका लागि विद्यार्थीहरू आउने गरेकाले छात्रावास अभावमा क्याम्पस बाहिर बस्दा विभिन्न समस्याहरू झेलिरहनु परेको हुँदा उक्त क्याम्पसमा 120 जना क्षमताको छात्रावास भवन निर्माण गर्न आवश्यक सहयोगका लागि भारतीय दूतावासको कार्यालयमा प्रस्ताव गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सिफारिस गरौँ। यही बुँदाको खमा छ, धरान उपमहानगरपालिका वडा नम्बर 14 स्थित रहेको त्रिभुवन विश्वविद्यालय अन्तर्गत केन्द्रीय प्रविधि क्याम्पस धरानमा स्नातक, स्नातकोत्तरदेखि विद्यावारिधि तहसम्मको विज्ञान तथा प्रविधि अध्ययन हुने क्याम्पसमा आधुनिक पुस्तकालय भवन निर्माण गर्न सहयोगका लागि श्री भारतीय दूतावासमा प्रस्ताव पेश गर्न सिफारिस माग गरेकोमा सो क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस रहेको र उक्त क्याम्पसमा विशेष गरेर खाद्य प्रविधि, विज्ञान प्रविधि र पोषण तथा आहार विज्ञान विषयमा अध्ययन गर्नका लागि नेपाल अधिराज्यबाट नै विद्यार्थीहरू आउने गरेकाले क्याम्पसको भौतिक पूर्वाधार विकास अन्तर्गत अत्याधुनिक तथा प्रविधि मैत्री पुस्तकालय भवनको निर्माण गर्न आवश्यक सहयोगका लागि भारतीय दूतावासको कार्यालयमा प्रस्ताव पेश गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सिफारिस गरौँ। एजेन्डा नम्बर 11 मा जाउँ। अब सडक निर्माण तथा मापदण्ड कायम गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 10 स्थित रहेका बाटोहरूको मापदण्ड 50 फुट कायम रहे तापनि स्थानीय सरकारवाला साथै टिएलओका बैठकको निर्णयहरू अनुसार चाहिँ नै बाटो निर्माणका लागि बाटोको मापदण्ड तपसिल बमोजिम संशोधन गर्ने हो कि भनेर प्रस्ताव यहाँ हाम्रो वडा अध्यक्षज्यूकै के अरे थुप्रैचोटिको आग्रह र लिखत तपाईँको चाहिँ निवेदन अनुसार चाहिँ यो बनाइएको छ। 1 नम्बरमा छ नारायण पथदेखि उत्तर धरान 12 चतरा लाइनसम्म पहिला 50 फिटको बनाउने भनेर भित्र त्यो इनर रिङ रोडको कल्पना गरेको रहेछ। अब इनर रिङ रोड नबनिसकेपछि 36 फुट गरौँ भन्ने उहाँको खाँचो छ। अर्को छ उत्तरी लाइन भगवती मन्दिरदेखि पश्चिम नारायणपुरसम्म 50 फिटको बदला 45 फिट गरौँ कि भन्ने प्रस्ताव पेश गर्न चाहन्छु।
भन्ने लाग्छ। जस्तो कुनै पनि बाटोको मापदण्ड चाहिँ त्यसको इम्पोर्टेन्स, महत्त्व र कत्रो लेनको बाटो हो भन्ने टेक्निकली जजमेन्ट गरेर चाहिँ एउटा निर्धारण गर्नुपर्छ। बाटो, यी दुईवटा बाटोहरू भनेको करिब करिब हाम्रो 45 सालकै मापदण्डमा अथवा 56 सालको मापदण्डमा कन्टिन्यू भएर आएको बाटोहरू र त्यही बाटोहरूको लागि नै अहिले हाम्रो नगर यातायात परियोजना पनि बनिरहेको छ। सबै बाटोहरूको मापदण्डहरू रिभ्यू गर्ने र त्यसलाई चाहिँ त्यो ठिक छ छैन त्यसलाई घटाउने बढाउने भन्ने बारेमा समग्र 20वटै वडाको नगर यातायात परियोजना पनि बन्ने क्रम अहिले रहिरहेको छ। पुतली लाइनको केसमा हामीले हेर्नु पर्दाखेरि त्यसको बाटो कहाँबाट कनेक्टिङ भएर आएको छ भनेर अलिकति हेर्नुपर्छ जस्तो लाग्छ। हामीले भनौँ न सेउती खोलादेखि लिएर सर्दु खोलासम्मको एउटा विभिन्न नाममा आए पनि तर बाटो एउटै मापदण्डमा आइरहेको छ। हामीले एक किसिमले भन्नुपर्दा सदन स्कुलदेखि 50 फिट हुँदै हुँदै आएर पुतली लाइन पनि 9 नम्बरमा पनि पर्छ, 10 नम्बरमा पनि पर्छ, 11 नम्बरमा पनि पर्छ। अब हामीले 10 नम्बर वार्डमा मात्र 45 फिट गरेर फेरि 9 नम्बर वार्ड र 11 नम्बर वार्ड अन्य वार्डमा फेरि 50 फिट गर्दाखेरि त्यो एउटै बाटो विभिन्न खण्डमा टुक्रिन जान्छ। त्यस कारणले गर्दा यसले फेरि एक किसिमको अर्को नजिर पनि बस्छ जस्तो लाग्छ। फेरि अन्य बाटोहरू पनि फेरि 45 साल 50 सालमा अथवा 56 सालमा जुन मापदण्डहरू कायम भइसकेका छन्, 50 फिटको मापदण्ड कायम भइसकेका छन्, त्यस्तै अरू बाटोहरू पनि भोलि आउँदै गयो। चतरा लाइन पनि अहिले हामी ठाउँ बन्ने क्रममा छ, मुद्दा मार्ग पनि परिरहेछ, त्यहाँ पनि 45 फिटमा गरौँ भनेर आयो भने गर्ने नगर्ने भन्ने कुराहरू अलिकति नजिर बस्छ कि जस्तो एउटा लागेको। अर्को कुरो चाहिँ अब यो अहिले 45 फिटको जुन कुरा आएको छ त्यो चाहिँ हाम्रो निर्माण गर्ने क्रममा अलिकति समस्या भएको जस्तो लाग्छ। अध्यक्षज्यू पनि हुनुहुन्छ, हामीले 50 फिटको बाटो बनाउँदाखेरि 3-4वटा घरहरू अलिकति भत्काउनलाई समस्या भएकोले केही समस्याहरू आएका हुन्। त्यसलाई चाहिँ हामीले मापदण्ड नै घटाउने भन्दा पनि मापदण्ड घटाइसकेपछि भोलि बन्ने घरहरू पनि 45 फिटमै बन्ने भए र नक्सा पासहरू पनि त्यो अनुसार भविष्यमा हुँदै जाने भए। त्योभन्दा पनि बरु 50 फिटको बाटो बनाउने क्रममा चाहिँ 2-4वटा घरहरू पनि समस्या आयो भने उहाँहरूसँग बसेर छलफल गरेर एउटा गहन रूपमा छलफल गरेर त्यो 45 फिटमा उहाँहरूको केसमा छुट्टै निर्णय गरेर चाहिँ जाँदाखेरि भोलि समग्र एउटा बाटोको जुन एउटा परिकल्पना एउटा कन्टिन्यू बाटोको रूपमा जुन गरेर गरिएको छ त्यसमा समस्या आउँदैन थियो कि भन्ने एउटा हाम्रो टेक्निकली हामीले यहाँ अब हजुरहरू समक्ष भन्न आवश्यकै हुन्छ जस्तो लाग्छ। त्यो कारणले चाहिँ अब भनिएको हो। अन्यथा किनभने अहिले नेपाल सरकारले पनि प्रदेश सरकारले पनि विभिन्न बाटोको मापदण्डहरू बनाएका छन्। भोलि बाटो बनाउँदाखेरि पनि सिङ्गल लेन हुँदा कति हुने, डबल लेन हुँदा कति हुने, ट्रिपल लेन फोर लेन हुँदा कति हुने भनेका छन्। अब यो 50 फिट भनेको चाहिँ सामान्यतया भनेको यो हाम्रो सहरी सडकको लागि डबल लेनको लागि मात्र पुग्ने बाटो। हामीले 50 फिटमा फुटपाथ, ड्रेन चाहिँ भनौँ न एक किसिमले पार्किङ स्पेसहरू, अहिले पार्किङको यत्रो कुरो भयो, पार्किङ हामीले उठाउँछौँ तर पार्किङ स्पेसै बाटै सानो हुन्छ कता पार्किङ स्पेस बनाउने होइन। यी सबै कारणले गर्दाखेरि 50 फिट भनेको चाहिँ न्यूनतम हाम्रो डबल लेनको लागि मात्र हो। त्यस कारणले गर्दा हाम्रो अहिलेसम्म फेरि बाटोको मापदण्डहरू भनेको कि 24 फिट कि 20 फिट कि 14 फिट कि एकैचोटि 50 फिट मात्रै छ। यो बिचमा 45 फिट भनेको चाहिँ टेक्निकली कतै पनि केही नमिल्ने जस्तो हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ अब अघि नै पास भइसकेछ, मैले यसमा भन्न त थप कुरो केही भन्दिनँ, तर टेक्निकली चाहिँ यो कुराहरू अलिकति प्रस्ट्याउन चाहेँ। र यसमा अलिकति बस्ती विकास मापदण्डले पनि अलिकति यो सङ्घीय मापदण्डभन्दा अब अलिकति विपरीत हुने गरेर नगर्नु भनेको हुनाले चाहिँ यो कुरो चाहिँ मैले यहाँ राख्न चाहेँ।
दिँदैन भने त हामीले गर्नु दिँदैन भने हामीले
अघि उहाँले भन्दै चाहिँ अब यो सेउतीदेखि तल सर्दोसम्मको मङ्गलबारदेखि तलसम्म हो नि त होइन, यो तल जाने बाटोसम्मको ठिक हो। मापदण्डलाई यसलाई हेर्दाखेरि चाहिँ मापदण्ड 45देखि 50देखि 45 घटाउने भनेर नभने अहिले हामीलाई भोक कति लागेको छ त्यो अनुसारले खाउँ भन्ने मात्रै हो क्या।
बनाउँदा चाहिँ
बनाउँदा क्या मलाई यति भोक लागेको छ यति मात्रै खान सक्छु, म यति नै खाने हो नि त भोक लाग्दा। अहिले समय 2081 साल भइरहँदाखेरि 81 सालमा उहाँहरूले 45 फुटेको आइरहेछ भने भोलिको सन्दर्भमा धरान 9वटा अवरोध भइरहेछ, त्यहाँ सुरु भएको छैन, धरान 11मा सुरु भएको छैन भने बिचको बाटो धरान वडा नम्बर 10ले सुरु गर्नु लागेको हो नि त होइन, एउटा सुरुवात गरिदिउँ भन्ने मात्रै हो क्या सुरु होइन। 45 फिट बनाइदिइराख्ने, भोलि धानचोकको मुखदेखि यता पश्चिम साइडमा आउँदाखेरि 50 फिटमा धान 9 नम्बरदेखि 50 फिट बनाउँदै आयो भने 10ले 50 फिट बनाउँछ। तर अहिले हामीलाई जति भोक लागेको छ त्यति खाउँ, मापदण्ड त्यसलाई घटाएर चाहिँ लाने भन्नाले अहिले यथावत आवश्यकता त्यति छ नि त होइन। हामीले के अरे त्यहाँको जनताले रुचाएको अहिले 45 फिटमा हामी अहिले गरिरहेछौँ, पछि बढाउँछौँ भने बढाउने उहाँहरूको यो के अरे मापदण्ड सकेनमा अनुसार त्यसरी जानै पर्छ। त्यो नगरिकन तपाईँको 45 फिटेमा मापदण्ड छोडेर घर बनाउने कुराहरू त आएन। 50 फिटे मापदण्ड छोडेरै घर बनाउनु पर्छ है। तर अहिले चाहिँ उहाँहरूको माफीसँग यतिसम्म गरौँ, भोलि 9ले बढाउला। 9ले पनि सुरु गरेको छैन नि त, 11ले सुरु गरेको छैन, 11ले नारायण चोकदेखि दुर्गा चोकसम्म कल्याण चोकसम्म जोडिनुपर्छ त्यो बाटो होइन। अब 12को सुरु हुँदैछ, अब त्यही कुरा चाहिँ क्या अहिले जस्तै 12को हामी फुटाउन सक्छौँ, दुई चारवटा घर वालहरू फुटाउन सक्छौँ के, फेरि मुद्दा लगाएर 12को जस्तै यस्तो हुन्छ। त्यो किन मुद्दा लगाएर जाने स्थानीयसँग, किन मुद्दा कार्यालयहरूमा जाने भनेर चाहिँ उहाँहरूले चाहिँ सोचेको 45 फिट त्यसलाई बनाएर लाने, पछि साइडमा हिँड्ने 5 फिटे चाहिँ तपाईँको फुटपाथ बढाएर लान सकिन्छ नि त भन्ने हिसाबले मात्रै हो।
ठिक छ, यसो गरौँ त, यसो गरौँ, तपाईँ हामीले नै गर्ने हो, यो बोर्डले गर्ने हो। तर के चाहिँ छ भन्दाखेरि अब फेरि यो बोर्डले के अरे तपाईँको चाहिँ नि अब प्राविधिकको सल्लाह बिना निर्णय गर्न थाल्यो भने भोलि अर्को के आउला कि भन्ने अनुरोध चाहिँ रहेछ जस्तो लाग्यो मलाई होइन। त्यो भएको कारणले मापदण्ड चाहिँ 50 राखौँ, बाटो चाहिँ 45 बनाउँ त हुन्न।
त्यसको लागि निर्णय गरिराख्नुपर्छ जस्तो लाग्छ। हामीले बनाउँदाखेरि छलफल गरेर 45 फिटको पनि गर्न सकिन्छ।
अलिकति मैले बुझेको
अनि बाँकी उपरान्त अब उपरान्तले चाहिँ 50 फिट छोडेर गर्छ होइन त?
अलिकति सुरज सर मैले
अहिले हामीले 50 45।
किनभने यस्तो भयो कि यहाँनिर 12को अध्यक्षज्यू कता हो?
बुझेको
नै हुनुहुन्छ
खोइ अध्यक्षज्यू, ए ऊ बाटो बनाऊ कि बनाऊ भनेर कति उहाँ मैले विचार गर्दा 45 चोटि जति चाहिँ आउनुभयो होला, तर स्टे अर्डरले गर्दा गर्न सकिएन होइन।
हो, के भयो?
भोलि पुतली लाइनमा पनि त्यही होला भन्ने तपाईँको पनि होइन, त्यही हो।
यसमा दुईटा कुरा चाहिँ हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ। यसमा हामीले आज निर्णय मापदण्ड 45 फिट गर्ने भनेर भन्यो भने भोलि नक्सा जसले घर पास गर्न आउँछ उहाँहरूलाई पनि 45 फिटमा गरिदिनु पर्ने हुन्छ। त्यो त पक्कै पनि हामीले चाहेको होइन होला, त्यो पक्कै पनि चाहेको होइन होला।
त्यही मैले भन्न खोजेको त्यही।
त्यस कारणले गर्दाखेरि बाटो बनाउँदा समस्या आएको छ भने त्यो हामीले आन्तरिक छलफल गरेर 50 फिट मापदण्ड भए पनि 45 फिटमा बनाउने भनेर एउटा निर्णय गरेर गर्न सकिन्छ।
Way out way out.
तर अहिले नै यहाँ 45 फिट भनेर निर्णय गऱ्यो भने त भोलि भविष्य नै अब यो 45 फिटमा अड्किने भयो कि फेरि 50 फिटमा नगर्ने।
त्यो हामीले इस्टिमेट गऱ्यौँ, 50 फिटको इस्टिमेट गरेर नगरसभामा लगेर बजेट छुट्याएका छौँ। अनि अहिले नगरसभाको निर्णय चाहिँ हामी उल्टाउन खोज्दै छैनौँ यो निर्णय गर्दा,
होइन, यस्तो भयो म्याम, के भयो भने नि मैले उत्तर दिएँ
त्यो पनि अप्ठ्यारो होला नि त भोलि। नगरसभाबाट त हामीले बजेट पास गरिसकेका छौँ नि त। यो कुरा चाहिँ नगरसभामै लगेर चेन्ज गर्नुपर्ने हो कि नगरसभाकोलाई त हामी कार्यपालिकाबाट पुनः फेरि निर्णय गर्न नमिल्ला कि मेयर साहब?
होइन, यसलाई नि यस्ता फर्किनु आवश्यक छैन होला नि उत्तर।
त्यो भोलि समस्या पनि आउला, नगरसभाको निर्णयलाई हामीले उल्टाउन
होइन,
नयाँ नगरसभा आउँदैछ नि त सदस्यज्यू,
पाउन।
समस्या त आउँछ
नयाँ नगरसभा आउँदैछ क्या फेरि, नयाँ नगरसभा
नगरसभामा चाहिँ लाने, नगरसभामा चाहिँ लानुपर्छ।
राखौँ हजुर, म उपमेयर छु।
आउँदैछ क्या।
भाषाका प्रमुखज्यूहरू टक्कै हेर्दै हुनुहुन्छ। भाषा प्रमुखहरू 20 वर्ष 25 वर्ष, हामी 5 वर्ष, अनि हामी गर्न सिक्न आउँछौँ। उहाँहरू गरिसकेर ट्याक्कै माथि मन्त्रालय तत्त मन्त्रालयको निर्देशनमा डराएर काम गर्नुहुन्छ। स्थानीय सरकार भनेपछि कि स्थानीय निकाय भनिदिनु पऱ्यो, स्थानीय तहका प्रमुख उपप्रमुखहरू, वडा अध्यक्षहरू, यो क्याबिनेटको बैठक हो। अहिले सुरुवात हुँदैछ। कालान्तरमा संविधानले दिएको अहिले संशोधन गर्न आँटे लागेको संविधानमा स्थानीय सरकार संविधानमा अझै पनि के के आउँदैछ। म कहाँ जोडेँ भन्दाखेरि 5 वर्ष अगाडि हामीले काम गर्दाखेरि सुरज सरले भन्नुभयो सहरी विकास मन्त्रालयको 2072को महाभूकम्प पछाडिको चुनाव नभएको अर्थमा सङ्क्रमण ताकामा यसो गर भनेर भूकम्प आएको बेलामा जोखिम हुन्छ यसलाई यसो गर भनेर दिएको परिपत्र निर्देशनलाई महाशाखा प्रमुखज्यूले कार्यान्वयन गर्ने हो। तर सङ्घीय सरकारले बनाएको 15वटा ऐन कार्यान्वयन गर्नको त्यो नबाध्ने गरी कार्यविधि बनाऊ भनेर त हामीसँग आउँदा सङ्घीय प्रतिनिधि भूपेन्द्र सर आउनु भएको छ। त्यहाँ नबाध्ने गरी हामी प्रशस्त चाहिँ कानुन बनाउने हो। क्षमता वान मेयर उपमेयर हामी क्याबिनेटको बैठकले गर्ने हो। सेम सङ्घ र प्रतिनिधि गर्ने हामी यहाँ गर्ने हो नि। हामी वेलफेयर सोसाइटीको बैठक त होइन नि, स्थानीय सरकारको बैठकमा बजेट पास गर्छौँ, नीति निर्माण पास गर्छौँ, नगरसभा गर्छौँ भनेदेखि हामी अझै अल्मलिँदैछौँ। सुरज सर बस्नु न, उहाँले त्यत्रो हामीलाई उहाँ डराउनुहुन्छ, जागिर जाला कि समस्या के होला, केही हुँदैन। स्थानीय सरकार संचालन ऐन पढ्नु होला, पढ्दैछौँ। संविधानभित्र भएको कुरा काम हामी गर्ने हो। नगर प्रमुखज्यू उपप्रमुखज्यूले काम प्रस्ताव गरेको कुराहरू त्यतिकै ल्याउनु भएको छैन, सङ्घीय प्रतिनिधिसँग छलफल बहस गरेर ल्याएको छ। केही प्र्याक्टिस तलमाथि होला, त्यसमा आदरणीय नगर प्रमुखज्यू पटक पटक भनेका छौँ, हामी संसदीय अभ्यासमा छौँ। संसदीय दलका प्रतिनिधिज्यूहरूसँग मेयर उपमेयर प्रमुख प्रशासक अधिकारी एक ठाउँ बसौँ, बैठक बस्न 3 दिन अगाडि बसौँ, कुन कुन एजेन्डा जाने हो त्यो एजेन्डामा म हामीसँग रहेको हामी 18-20 जना हामी बस्छौँ, अन्य साथीहरू बस्नुहुन्छ र छलफल बहस गर्छौँ। ती हामी कानुनसँग बात दिनु वकिल साहबसँग समन्वय गर्छौँ अनि हजुरले ल्याएको प्रस्ताव सहज पास हुन्छ। यहाँ के भइदियो भने भत्तै आउँदाखेरि अनि नगर प्रमुखको निजी ऐन ल्यायो कि हामीले प्र्याक्टिस हिजो गरेका छौँ। त्यसो त सुरुमा आउँदाखेरि नगर प्रमुख, पहिलो नगर प्रमुखले 14 फुटे बाटो हुनुपर्नेमा 11 फुटे बाटो बिच भएको छ। अनुगमन गर्ने स्थानीय सरकार सञ्चालनको अनुसूची 8 मा के अधिकार दिएको छ उपमेयरलाई? उपमेयर सहितको त्यतिखेर समिति बनिएको थियो। उपमेयरले अनुगमन गरेर त्यहाँ राय दिँदाखेरि हुँदैन भन्दा पनि कार्यपालिका बैठकले पास गरेर नगरसभाले पास गरेर अनुमोदन गरेर लान्छ। यो सरकार हो नि त। त्यस कारण यो डराएर यो हुन्छ कि त्यो हुन्छ, खाना खाँदा पनि डराएर खाना भुँडी ढाडिन्छ कि खाली हुन्छ खाएन भने। अनि हामी काम गर्नु आएका छौँ। अनि यो वा त्यो अल्पलिने उहाँहरू कर्मचारीको समस्या होला, हामीले धेरै काम गरेका छौँ। मदन मण्डल राज्य गौरवको बाटो तल बाइपास भएर गयो, यहाँ पो गयो त, यो धनकुटी रोडको 140 फिटको गयो। त्यतिखेर म कार्यवाहक मेयर हुँदाखेरि धनकुटी रोडको घेरा आए, कार्यवाहक मेयर चाइना गएको बेलामा मलाई घेरा आउँदा लेखेर पठाएको, 5वटा मन्त्रालय सम्बन्धित सडक विभाग लेखेर पठाएको, त्यो त पास भएर गयो। गयो किन गयो? त्यो सडक तल डाइभर्ट भयो। तर 6 नम्बर वडामा अध्यक्ष यहाँ आउनुहुन्छ, त्यो बाटोको मापदण्ड कति हुनुपर्ने कार्यपालिकाको निर्णय गरेर छलफल गराएर अघिल्लो वडा अध्यक्षले ल्याएर हामीले अघिल्लो कार्यपालिका भाग मेयर हुँदाखेरि निर्णय गरेर लागू भयो त्यो बाटो। अहिले पछि होला 240 होला, 500 होला, कहिले होला कहिले होला, जन्मेकै छैन, भर्खर जन्मिन्छ कस्तो होला। त्यस कारणले हामीले बाटोको लागि अहिले जुन निर्णय गरेका छौँ, मुद्दा पर्दा सबैलाई मुद्दा पर्ने, नगर प्रमुखलाई मात्रै पर्ने होइन। बाटो बन्छ 12को, बाटो बन्छ 10को, मुद्दा पर्छ उहाँबाट अध्यक्षलाई मात्रै पर्ने हो, त्यो भार त हामी सबैलाई पर्ने हो। त्यस कारण हाम्रो कामप्रतिको अधिकार के हो भन्ने कुरा सबैले बुझ्नुपर्छ। अहिलेलाई महाशाखा प्रमुखजीलाई डर होला, समस्या छ, जोखिम होला, बाटो धरान हामी सबैको हो नि। महाशाखा प्रमुख अहिले सुरज सर हुइन्जेल उहाँले कानुनसँग जानुपर्छ भन्ने उहाँको आफ्नो यात्रा होला, अडान हुनसक्छ। नगर प्रमुख उपप्रमुख त काम गर्न आउनु भएको हुन्छ। त्यसो हुनाले जनताको काम गर्न आउने जनप्रतिनिधि सरकार प्रमुखहरू र कर्मचारीतर्फ रहेकाले लिएका कुरालाई जोडेर अनि बिजुलीको तार बाल्ने हो। अहिले डराएर बत्ती आउँदैन, करेन्ट लान्छ मार्छ भन्यो भने कहाँ बत्ती बल्छ? बत्ती बाल्नुपर्ने हो। त्यसलाई गाँठो खोलौँ, गाँठो खोल्ने समस्या आउँदा नगरसभामा अघि कार्यक्रम सदस्यले भन्नुभयो, यतिखेर नगरसभामा गर्ने आवश्यकता पऱ्यो, आज निर्णय गरेकोलाई अब आउने नगरसभा अनुमोदन गरेर लैजाउँ, कार्यान्वयन गरेर जाँदाखेरि विवाद नगरौँ भन्दै सकिदियो होला। नमस्कार। हामीले गरेका थियौँ।
अब तपाईँहरूले के अरे भन्नुभएको कुरा हामी सबैको एउटै कुरा छ। अनि यहाँनिर चाहिँ यसमा चाहिँ अलिकति के चाहिँ रहेछ भने थोरै, अब यो त भइ नै सकेको छ, तैपनि म थोरै राख्न चाहेको थिएँ। अब यो सङ्घीय कानुनको मातहतमा हामी रहने कि हामीले यहाँ कार्यपालिकाको बैठकबाट पारित गरेको कुरालाई लाने भन्ने कुरामा पनि हाम्रो अलिकति भइरहेको छ, क्लियरिटी आउनु जरुरी छ। अब यो हाइवेकै बारेमा पनि हामीले 72 फिट बनाउने भनेर भन्यौँ होइन, तर त्यो के भइरहेछ सुरजजी, हाम्रो हाइवेको 72को निर्णय के भइरहेछ छिटो भन्नु त। यता आएर 205 फिटलाई चाहिँ हामीले 72 बनायौँ, हिजो कहिले पो बनायौँ, एउटा निर्णय गरेको
त्यो त सङ्घीय
होइन,
आउनु आएर भन्नु, यो के अरे यो हाइवेको बाटो के भइरहेछ भन्नु।
सहरी बाटो कहाँ कहाँ
हाइवेको जम्मा 50 मिटर र 6-6 मिटर सेटब्याक चाहिँ नेपाल सरकारको निर्णय हो होइन। त्यसमा अब धरान खण्डमा चाहिँ 72 फुट गर्ने भनेर
होइन, यो चाहिँ थोरै थोरै उस मात्रै क्या, ऊ मात्रै थोरै रिक्याप हुन्छ नि।
72 फुट गर्ने भनेर अघिल्लो कार्यपालिका बैठकबाट निर्णय भएको छ। त्यो अनुरूप अब अहिले नक्सा पासहरू त्यस्तो कुनै पनि आएको छैन। अब त्यो भोलि
अघिल्लो बैठकबाट निर्णय भएको छैन होला।
अघिल्लो भन्दा त्योभन्दा अगाडि पहिले हो,
अघिल्लो होइन, निकै पहिला भएको।
पहिला त्यो पनि होइन, तिलक दाईको पालामा
एक वर्ष अगाडि।
होइन होइन, यहाँ हाम्रै पालामा हामीले 72 बनाएको छौँ नि अस्तिको पालामा,
नगरसभाबाट पास होइन, नगरसभाबाट पास भएको कुरा नै हो।
हाजिरलाई सकिदिएको छ, निर्णय भएको होइन, हाजिरलाई चाहिँ सकिदिएको।
नगरसभाबाट पनि अनुमोदन भएको छ। ठिकै छ, ल ठिकै छ, उसमा जाउँ है, 11 बजे 12मा जाउँ। परिमार्जित लागत अनुमान स्वीकृत गर्ने बारेमा धरान 20 स्थित आरा धरान संस्कृति पार्क सर्दु खोला किनारमा जाली ढुङ्गा लगाउने कार्यमा धरान उपमहानगरपालिका र सम्बन्धित उपभोक्ता समिति बीच चाहिने के अरे 80/10/25मा सम्झौता भई काम भइरहेको र यो त निकै पहिला कुरा काम भएको भनौँ न, काम भएको साइटमा ठुला चट्टानको कारण खनन गर्न नसकिएको, भौगोलिक अवस्था र खोलाको बहाव क्षेत्रको सिमसार तथा जलाधार क्षेत्रमा हेभी मेसिन प्रयोग गर्न उपयुक्त नभएकोले पूर्व स्वीकृत लागत एस्टिमेटमा 30.99% घटी हुने गरी 80 तपाईँको 11/22मा स्वीकृत भएको भेरिएसन आदेशलाई अनुमोदन गर्न निर्णयात्मक पेश गर्ने। पूर्व स्वीकृत अनुमान 11,64,000 परिमार्जित भएर घटेर आएको चाहिँ 8,03,940 रुपियाँ।
हाम्रो धरान बिच स्थित आरा धरान जुन स्तम्भ छ त्यसलाई अब खोलाले अलिकति समस्या पार्छ अथवा क्षति गर्न सक्छ भनेर चाहिँ त्यहाँ तारजाली लगाउने भन्ने हिसाबले 11,64,000को इस्टिमेट भएर काम भयो। तर अब त्यहाँ ढुङ्गाहरू पनि ठुल्ठुला ढुङ्गाका चट्टानहरू छन्, त्यसलाई चाहिँ अब पल्टाएर त्यो जग सबै खनेर धेरै गहिरो जान सक्ने अवस्थाहरू पनि भएन। त्यस कारणले गर्दाखेरि चाहिँ लागत अनुमान अलिकति घट्ने भयो। हाम्रो 11,64,000बाट 8,03,000 हुने भयो। त्यसको लागि चाहिँ के छ भने हाम्रो सार्वजनिक खरिद ऐनले चाहिँ 15%भन्दा बढी भेरिएसन भयो भने, घटिया बढी 15%भन्दा पुरानो लागत अनुमानभन्दा 15%भन्दा घटिया बढी भयो भने चाहिँ कार्यपालिकाबाट निर्णय गर्नुपर्छ भन्ने छ। त्यही अनुरूपले यो आज यो एजेन्डा आएको हो। यसमा चाहिँ अब जनसहभागिता श्रमदान पनि छ, 41.24% चाहिँ 11,64,000मा जुन पहिला सम्झौता भएको थियो त्यसमा 41.24% चाहिँ जनसहभागिता पनि रहेको म अनुमान गर्न चाहन्छु।
यो चाहिँ नगर स्तरीय बजेट हो सर।
नगर स्तरीय
नहाल्नु
खोलाले नबिगारोस् भनेर गरेको।
हामीले त्यही जलाधार क्षेत्रै भएको हुनाले धेरै खन्नु नपरोस् भनेर चाहिँ यो घट्यो क्या एस्टिमेट।
यो समितिको
कुनै भोलि जडादार क्षेत्रबाट पास गरौँला, अर्को फेरि कानुनी रूपले हामीलाई
अध्यक्ष को छ सर यहाँ?
6मा चाहिँ नि के अरे सडकको नाम दुर्गा मार्ग भन्ने छ है। यो यहाँ दिइराखेकै छ, मैले सबै कुरा पढ्न चाहिनँ, यति लामो छ। ललित बहादुर लिम्बू समेत 6 जनाले दिएको धरान 17कोमा चाहिँ नि के अरे होम्बो मार्ग भन्ने राख्ने भन्ने होइन, नामाकरण गर्ने भन्ने छ। 13मा चाहिँ उत्तम शाक्य समेत 21 जनाले निवेदन दिनुभएकोमा त्रिरत्न मार्ग भन्ने छ भने 4मा चाहिँ विश्वराज कार्की समेत 12 जनाले दिएकोमा चाहिँ अग्नि मार्ग भन्ने राखौँ नाम भन्ने चाहिँ तपाईँहरूको आएको छ वडाबाटै। यसलाई अनुमोदन गरौँ होला। ल 14 नम्बरमा जाउँ। सूचीकृत सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रभित्र अनुमति नलिई बनेका घरहरूलाई घर नक्सा पास गराउन र नियमानुसार नक्सा पास हुन नसक्ने घर तथा भवनहरूलाई प्रतिवर्ग फिट रु 19 का दरले सूचीकृत दस्तुर लिई सूचीकृत गराउने कार्यलाई तपाईँको चाहिँ अर्को निर्णय नभएसम्मका लागि निरन्तरता दिने भन्ने निर्णय गरौँ भन्ने छ। ठिक छ। 15मा जाउँ। चन्द्रबहादुर के अरे चन्द्रबहादुर भन्दैन के अरे चन्द्रपुर बजार जेसिस रोड सडक अधिकार क्षेत्र सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 3 स्थित चन्द्रपुर बजार जेसिस रोडमा भवन निर्माणका लागि छर्नुपर्ने सडक चाहिँ मापदण्ड यकिन नभएकोले सडक मापदण्ड यकिन गरी धरान घर निर्माण गर्न इजाजत माग भई आएकोले सो सम्बन्धमा स्थलगत प्राविधिक प्रतिवेदन भवन नियमन इजाजत शाखा महाशाखाको राय तथा तत्कालीन नगर प्रमुखको उपस्थितिमा भएको सहमति समेतका आधारमा 22 फिट जग्गा धरान उपमहानगरपालिकाबाट छाडी बाँकी 20 फिट 2 फिट र सडक सेटब्याक समेत उत्तरतर्फका जग्गा धनीहरूबाट छाड्न लगाई भवन निर्माणका लागि नियमानुसार स्वीकृति दिने।
चन्द्रपुर बजार
के हो यो?
मेरै ठाउँको पऱ्यो कि।
ल बहस गर्नु।
सबैलाई नमस्कार। यो जुन यो सेयर यो जुन पहिला हाम्रो मेयर साहब हुँदाखेरि एउटा यो हाम्रो त्यो बात पनि भएको थियो सब्जी मन्डीको कुरामा, त्यतिखेर यो निर्णय भएको होला होइन सुरज सर? तर एउटा कुरो नि हेर्नुहोस् त, तपाईँको 2 फुट त हामी जनताले छोड्ने नै हो, 22 फुट त अब सरकार गयो, तर त्यहाँ तपाईँको ड्रेन बनिसकेको छ। सुरज सर, सुरज सर आउनुहोस् न।
मिटिङमा छ।
जस्तो 2 फुट छोड्ने त्यो जनताले छोड्ने हो, साइड पनि छोड्ने हो, तर बिचमा जो तपाईँको ड्रेन बनिएको छ त्यो ड्रेनलाई चाहिँ के गर्ने त? अब कसरी मिल्छ त्यो साइडबाट छोड्ने, 2 फुट बाटो छोड्ने भन्ने जग्गा?
यस्तो सेटब्याक भन्ने कुरो चाहिँ ड्रेन पछि पनि हुनसक्छ। सेटब्याक भनेको भविष्यमा त्यसलाई एक्सटेन्सन गर्नको लागि ठाउँ छोड्नुको लागि हो होइन। हाम्रो यो तत्कालीन नगर प्रमुख हाम्रो तिलक राई हुँदाखेरि नै नगरपालिका सार्वजनिक जग्गा नगरपालिकाको जग्गा भएको हुनाले 20 फिट चाहिँ नगरपालिकाको जग्गाबाट छोड्ने, 2 फिट त्यो 22 फिटको बनाउनलाई 2 फिट चाहिँ के अरे सम्बन्धित जग्गा धनीहरूले र सेटब्याक चाहिँ छोड्ने भन्ने त्यतिखेर निर्णय भएको थियो। त्यतिखेर त्यहाँ समितिमा निर्णय भयो, तर अब कार्यान्वयन गर्नको लागि त कार्यपालिकाबाट पास गर्नु पर्यो, त्यही भएर कार्यपालिकामा आएको।
होइन, मैले सोधेको त्यो होइन, तपाईँलाई मैले त्यो सोधेको होइन, मलाई पनि थाहा छ नि, त्यसो म पनि छु नि त्यो निर्णयमा त। मैले भन्नु खोजेको जस्तो तपाईँको अहिले हाम्रो 22 फुट छ यो होइन, छोडेको छ। अब यहाँ ड्रेन छ तपाईँको, त्यसरी आएको ड्रेन। अब घरधनीले छोड्दा 2 फुट पनि छोड्नु पऱ्यो बाटोलाई, साइडमा पनि छोड्नु पऱ्यो भने चाहिँ ड्रेन मार्फत चाहिँ कसरी उता चाहिँ बाटो बन्छ भन्नु खोजेको क्या मैले तपाईँलाई।
त्यसको लागि अब यो ड्रेनमा स्ल्याब लगाउनु पर्यो।
स्ल्याबै छैन अलरेडी ड्रेन।
ड्रेनमा स्ल्याब छ भने के समस्या भयो त?
बाटो कस्तो हुने भयो त?
होइन, यस्तो हुन्छ नि, ड्रेनमै त घर उठ्दैन नि त, ड्रेनबाट त सर्टन एरिया छोडेर घर उठ्ने हो।
डाउन र यस्तो हाइट हुने हो नि त बाटो, होइन होइन तपाईँको त्यो जुन 2 फुट छ नि छोडेको, त्यसलाई बाटो त कसरी मान्ने भन्नु खोजेको क्या मैले
यस्तो हुने भयो। मैले बुझेँ,
ए होइन, बाटो चाहिँ अब 22 फिट हुन्छ बाटो, 22 फिट छ, सेटब्याक हुन्छ।
तपाईँलाई। मैले 22 फुट त छँदैछ अलरेडी तपाईँको,
घर बनाउनलाई त थप सेटब्याक त छोड्नु पर्छ।
होइन? ड्रेन तपाईँको यत्रो हाइटमा छ अहिले नै, बाटो डाउनमा छ, तपाईँको त्यो छोडेको नछोडेको अर्थ के हुन्छ भन्नु खोजेँ मैले।
यस्तो हो, मैले बुझ्दा नि अलिकति मैले सहज गरेँ, ल अलिकति सहज गरेँ मैले बुझेँ। तपाईँले भन्दै गरेको चाहिँ के रहेछ भने ड्रेन अब यो जस्तै यो सेटब्याक भयो, ड्रेन यहाँ छोड्ने हो भन्नुहुन्छ बारम्बार होइन। उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने अगाडि ड्रेन छोडेर पछाडि चल्ने
होइन, त्यो त ठिक छ नि, यो सहमति सबै ठिक छ, म हाम्रो पहिला पनि भएको सहमति हो, तर अहिले ड्रेन पुरै हाइटमा छ क्या होइन, तपाईँको बाटो तपाईँको डाउनमा छ। अब उहाँहरूले घर बनाउँदै जानुहुन्छ, उहाँले साइडमा छोड्दै हुनुहुन्छ, 2 फुट पनि छोड्नुहुन्छ भने चाहिँ के त्यो बाटोलाई हामीले हाइटमा ल्याएर युज गर्नु पऱ्यो? न त्यसको त अर्थै भएन भने तपाईँ स्थलमा त हेर्नुहोस् न गएर।
यस्तो हो अध्यक्षजी, कस्तो भने यो मापदण्ड घर पास गर्ने मापदण्ड भन्ने कुरो आजको आजै नतिजा निक्लिने छैन होइन। त्यहाँ भोलि कसैले घर बनाउँदाखेरि बाटो ठाउँ छोडिराख्ने हो, भोलि अब मानिलिउँ त्यहीँकै उपभोक्ताले 24 फिट होइन 30 फिट बनाउनुपर्छ भन्यो भने त त्यही सेटब्याक युज गर्ने हो नि त। अहिले अब अहिलेको फिल्ड कन्डिसन के छ त्यो अब अलिक तलमाथि होला, त्यसलाई मिलेन भने वडाबाट नगरबाट बजेट राखेर मिलाउँदा पनि भयो।
होइन, त्यो तपाईँले कहिले होइन, त्यो ठिक छ तपाईँको कुरा मैले माने, तर तपाईँले भोलि गएर त्यो त राम्रो देखेन नि त, अप डाउन बाटो भने त के अहिले भएको तपाईँले भनेको होइन?
त्यो कुरामा भयो। तर कस्तो भने होइन, राम्रो देखेन भने बजेट राखेर त्यसलाई एउटा लेभल बनाउन सकिन्छ नि।
त्यो त तपाईँहरूले यो त भनिदिनु पऱ्यो नि त, यो त भनिदिनु पऱ्यो नि त।
के गरौँ त अध्यक्षज्यू? यसलाई यो अब
तपाईँले अहिले बोल्नु भएको छ, भोलि फेरि सुरक्षाले कहाँ हुन्छ यस्तो हुँदैन भन्नु त गाह्रो भयो नि फेरि।
मैले किन भन्नु पर्छ हजुरहरूले राख्नु।
यो एजेन्डालाई स्थगित राखौँ त।
होइन, पासै गर्ने हो कि?